नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पुष्पकमल दाहाल प्रचण्डको सरकारको विषयमा केही अपेक्षा थियो, तर अपेक्षा पूरा हुन नसकेको भन्ने किसिमको आलोचना सुरु भएको छ। जसरी भ्रष्टाचारको फाइल खोल्ने र यो सरकारले खोल्छ भनेर अपेक्षा गरिएको थियो, तर त्यो अपेक्षा पूरा हुन सकेन र भ्रष्टाचारको फाइल खोल्न सकेन र किन रोकिएको छ, किन प्रचण्ड यतिखेर खुट्टा कमाइरहेका छन् भन्ने विषय पनि यतिखेर चर्चाको विषय बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा पुगेर फर्किसके पछाडि सम्भावित राजनीतिक फेरबदल हुन सक्छ, नेतृत्व सरकार भन्ने विषय पनि यतिखेर चर्चाको विषय बनिरहेको छ। र अबको यो सरकार परिवर्तनको सम्भावना अझै छ त? पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारको आयु कति र कसरी काम गर्ने र त्यो सँगै प्रदेश सरकारको पनि अवस्था उस्तै छ। प्रदेश सरकारहरू कोही मुख्यमन्त्री बनेका छन्, कोही मन्त्री परिषद विस्तारमा छन् भने कोही अदालती प्रक्रियामा छन्, कोही चाहिँ यतिखेर फ्लोर क्रस गरेर आफ्नो विश्वासको मत लिइरहेका छन्। रवि लामिछानेको विषय पनि उस्तै छ भने काठमाडौँमा बालेन शाहले पनि यतिखेर आफ्ना गतिविधि अगाडि बढाइरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ? अब पुष्पकमल दाहाल प्रचण्डको सरकारले अब प्रचण्डकै भाषा नै सापटे लिने हो भने शपथ ग्रहणको बेलामा, त्यसपछि विश्वासको मत लिने बेलामा अब म आफूलाई पनि निर्मम समीक्षा गर्छु भन्नुभएको थियो। अपेक्षा गरे मान्छेले अवश्य प्रचण्डको चेत खुलेछ, के गर्छन् कि भनेर आशा गरेका थिए। खोइ त भ्रष्टाचारको फाइल खुलेको, मान्छेहरू आशा गरेर बसेका छन्। प्रचण्डले, गृहमन्त्री रवि लामिछानेले कतिखेर भ्रष्टाचारको फाइल खोल्छन्, कुन चाहिँ ठुला माछालाई समात्छन्, गिरिबन्धुलाई के गर्छन्, टेरामक्सलाई के गर्छन् भनेर प्रतीक्षामा बसिरहेका छन्। के गर्दैछन् प्रचण्ड? छलफल यहीँबाटै प्रारम्भ गरे।
अब सरकारका कार्यक्षेत्र परे, म चाहिँ यता पार्टीको जिम्मा लिएको मान्छे हो।
तपाईँ पार्टीको उपाध्यक्ष, सरकारको जिम्मेवार नेत्री।
तर फेरि तर मैले हेर्दै आउँदा अहिले पनि मैले यसो न्युज हेर्दै आएको थिएँ, दैनिक जसो एउटा न एउटा भ्रष्टाचारका छानबिन भएछन्, छानबिनमा छन्, गिरफ्तार छन्, अनि न्यायिक प्रक्रियामा पठाउने प्रक्रिया सुरु भएको छ। अब ठ्याक्क त्यो स्टन्टबाजी जस्तो एउटा घटना गर्ने अनि त्यो जस्तो छैन। अब तपाईँले हेर्नु भने त्यो ललिता निवास त्यो न्यायिक उसमा अघि बढिराखेको छ त्यो। अनि सुन प्रक्रियाको भन्नुहुन्छ भने
सुन प्रकरणको पनि एक किसिमले
अब त्यो पनि छ, मतलब अदालतमा पुगेको छ, मान्छेहरू हिरासतमा छन्। भुटानी प्रकरण हेर्न भने न्यायिक प्रक्रियामा छन्, अदालतका आदेशमा कोही छुटे तारिकमा बसेर गएका छन्, कोही उसमा छन्।
कोही जेलमै छन्, कोही तारिकमा छन्।
यो निरन्तर चलेको छ। मैले आज मात्रै हेरेँ, अहिले भर्खर न्युज हेरेर आएको थिएँ, यहाँले पनि पक्का हेर्नुभयो होला। यो बडो गजब रहेछ कि एउटा ठुलो सञ्जाल, मतलब एक ठाउँ एउटा इस्यु हुँदो रहेछ। यो ठुलो सञ्जाल, ठुलो नेटवर्क खडा गरेर चल्दो रहेछ। त्यो सुन प्रकरणको भुक्तानीमा यो अहिले छ नि डिजिटल पेका दुईटा उसको चाहिँ
दुईटा गेटवे पे कम्पनीहरू चाहिँ अनुसन्धानमा परे, यिनीहरू छानबिनमा छन्, के पक्राउ पर्दैछन्।
गिरफ्तार अनुसन्धानका निम्ति पक्राउ परेका रहेछन्। ब्याङ्किङ कसुरका मान्छेहरूको पनि छानबिन गर्ने यताउता भएको गर्दाखेरि तपाईँले यदि त्यो हाम्रो सरकारी छानबिन निकायसित सोध्नुभयो भने, रिपोर्ट लिनुभयो भने मलाई कस्तो लाग्छ भने दैनिक जस्तो हप्ता जस्तो गरेर त्यो छानबिन भइरहन्
अलि साना मान्छेहरू परे, अलि साना संस्थाहरू परिरहेछन्, ध्याप्पै ठुलै समात्नु पर्यो, ठुलै काण्डहरू छन् नि।
होइन। अब त्यो होइन
34 वर्ष भयो, 33वटा काण्ड छ नि।
हो त
सरकारले त बिजनेसै बिजनेस छ, भ्रष्टाचारलाई पक्राउ गर्ने हो भने।
होइन, अब त्यो कति अदालती प्रक्रियामा छन्, न्यायिक प्रक्रिया भएको सरकारले छुन सक्दैन। उसले त बढीमा केस उठान गरेर त्यता दर्ज गरेपछि अनि न्यायिक निरूपण गर्नेतिर जाने हो। त्यसो भएर मैले यो कमजोर भएको छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब
म चाहिँ यो प्रचण्डको अवसर ठानिरहेको छु।
होइन, अवसर जोसुकै एउटा सुशासन चाहने सरकारका निम्ति यो महत्त्वपूर्ण विषय हो। त्यसमा पनि अहिले हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गरेको सरकारको सुशासन, आर्थिक समृद्धि र सामाजिक न्याय भनेर एकदम सूत्रमा, नारामा सरकारका नीति कार्यक्रम बनाउँदा होस् या सरकारमा जाँदाखेरि गरेको मार्गनिर्देशन होस्, त्यसमा चाहिँ कमसेकम एउटा सुखद खुसीको कुरा के छ भन्नुहुन्छ भने तपाईँले यो सरकार बने यता सरकारबाट खास गरेर राजनीतिक नेतृत्वबाट मान्छेको अलिक बढी चासो, तपाईँले ठुला माछा भने त्यता आउँछ, कुनै पनि त्यस्तो प्रकरण भएन। अब एउटा सहकारी बारे उठेको छ संसदमा, छानबिन होइन, अब छानबिन समिति बनेको छ सहकारीको, मतलब एकदम उसको संसदकै, र त्यो अब त्यसले आफ्नो काम सुरु गरेको भनेर पढेको छु मैले।
सहकारीको छ, गिरिबन्धु टी स्टेटको छ,
3 महिनाको त्यसको कार्य अवधि छ।
टेरामक्स छन् नि, एक दुईवटा काण्ड त नजिकै छन्, ठुलै माछाहरू वरिपरि घुमिरहेछन्।
अब टेरामक्सको चाहिँ होइन टेरामक्सको एउटा छानबिन कार्यदल हो जस्तो लाग्छ, आयोगकै होइन कार्यदलले
अख्तियारले अब मुद्दा दायर गर्नको लागि प्रतीक्षामा बसिरहेछ, कतिखेर दायर गर्छ।
ठिक छ, उसले दैनिक त्यो होला, उसले छानबिन गरिसकेको छ, त्यसपछि त फेरि अख्तियार अनि न्यायिक प्रक्रियामा जाने हो, त्यहाँ रोक्न त सरकार लागेको छैन।
अख्तियारले मुद्दा दर्ता गरिसकेपछि सरकारले ती ठुला माछालाई च्याप्पै पक्राउ गर्छ, छोड्दैन।
अनि मतलब भ्रष्टाचारप्रति चाहिँ बिल्कुल उसो निर्मम बन्छ यो सरकार। र एकदम सुखद कुरा के हो भने अहिले यो सरकार बने यता 1.5 वर्षभन्दा बढी भयो, तर कहीँबाट कुनै मुख्य गरेर तपाईँको चासो राजनीतिक नेतृत्वतिर हो, त्यहाँ केही उ गर्यो भन्ने कुरा त छैन। फेरि या त खोज्ने के भन्दा एउटा विगतका खोज्ने भइरह, अनि राजनीतिक नेतृत्व त अलि अलि फरक ढङ्गले पनि घटना घटिराखेका कुराहरू छन्। जस्तो सहकारी एउटा ठुलो ठुलो
सहकारी छ, गिरिबन्धु छ, टिकापुरको जग्गा प्लटिङ छ, त्यहाँ पनि ठुलै माछा जोडिएका छन्।
त्यो त गइसक्यो, अख्तियारले सानो उसमा दायरामा गइसकेको छ।
त्यस धेरै अरू पनि इस्यु छ।
टिकापुर अब त्यहाँ त सरकारी संवैधानिक ऊ त्यो स्वतन्त्र प्रक्रिया छ, टिकापुरको त्यहाँ छ, भुटानी सुनको अदालतमा छ, अरू कतिपय चाहिँ राज्यको सुरक्षा निकायले गर्ने जो ऊ छ अनुसन्धान।
अख्तियारको प्रक्रियामा छ। अहिले धेरैको चासोको चाहिँ गिरिबन्धु छ।
गिरिबन्धु त भर्खरै अदालतले निर्णय गरेको हो, सर्वोच्च अदालतले निर्णय गरेर बेचबिखन सट्टापट्टा गर्न नपाउने कुरोको फैसला गरिदिइसकेपछि त्यसको थप छानबिनको आवश्यकता हो कि होइन, मैले त्यो चाहिँ बुझ्न पाएन। मैले 2-4 दिन म बाहिर पनि थिएँ, त्यसो गर्दाखेरि त्यो विषय फेरि अब न्यायिक उसले सर्वोच्च अदालतले चाहिँ फैसला गरिदिइसक्यो कि
यो प्रक्रिया ठिक छैन भन्यो सर्वोच्चले। अब नीतिगत बेइमानी गर्नेलाई के गर्छ भन्ने विषय चाहिँ जनताको अपेक्षाको छ।
अब त्यो जरुरी हो कि होइन। सर्वोच्चले नै अब सबै प्रकारले के अब ढोका बन्द गरिदिएको बेलामा अब त केही पनि भएन, त्यहाँ बिक्री भइसकेको फिर्ता लिने कुरा हो नि त बाँसबारीको जस्तो गरेर
हामीले पनि त्यही भनेको, केपी ओली र काठमाडौँका महानगरका मेयर बालेन शाहको टसर मसल देखेपछि चाहिँ मान्छेले चासो राखे।
होइन, त्यो चासो होला। तर मलाई के लाग्छ भने देशको सर्वोच्च अदालतले फैसला गर्दा न त्यहाँ कुनै मतलब बेचबिखन भएको छ र बेचबिखन हुनै नपाउने गरेर अदालतले निर्णय गरिदिएको छ। त्यही भएर त्यो मलाई छानबिनको दायरामा आउने विषय हो कि होइन, मलाई चाहिँ त्यसो जानकारी छैन।
अदालतले प्रश्न भन्यो जे प्रयोजनको लागि हो त्योभन्दा तलमाथि तिमीहरूले गर्न पाउँदैनौ, गर्यो भने ठिक हुँदैन भनिदिइसकेको छ।
त्यही गर, त्यही गर हो त। अब त होइन, गर्न पाइन्न भयो, गर्न नपाउने एउटा अन्तिम फैसला गरिदिइसकेपछि त कुरो सिद्धियो यो त।
अब गर्ने सम्भवै छैन अदालतले भनिदिइसक्यो। अब गलत मनसाय राखेकालाई के गर्ने भन्ने मात्रै प्रश्न हो।
होइन, अब त्यो
अब नैतिकताको सवाल छ यहाँ।
अब छानबिनको विषय बन्छ जस्तो मलाई लाग्दैन होइन।
अब प्रचण्डले चाहिँ के गर्ने? उहाँ त अब काम गरेर देखाउनु पर्यो, विकास गर्नु पर्यो, समृद्धि गर्नु पर्यो।
के कोले त
अब भ्रष्टाचारको विषय छ, सुशासनको विषय छ।
होइन, त्यसमा त उहाँले कहीँ पनि नछोडी लाग्नु भएको छ नि, कहीँ पनि नछोडिकन लाग्न छ र त यो 1.5 वर्षको बिचमा सरकारभित्रबाट अझ त्यसको राजनीतिक नेतृत्व कहीँ यताउता भएको घटना त छैन। अहिले जति पनि हेऱ्यौँ, अस्तिको घटना ब्याङ्किङको थियो, हिजोको घटना थियो पेको, डिजिटल पेको कुरा रहेछ। यस्तो त दैनिक छन्, उता अख्तियारले फेरि दैनिक जस्तो छानबिन गर्ने अनि मुद्दा दायर गर्ने गरिराखेको छ। त्यही मनोबलले त गरेको होला नि। यद्यपि ऊ ऊ संवैधानिक स्वायत्त निकाय त हो, तर
भनेपछि अरू अब अख्तियारको विषय पनि छ।
त्यसो गर्दाखेरि त दैनिक जस्तो सुशासनसित सम्बन्धित इस्युहरू त अघि बढेको बढेछन्।
भनेपछि भ्रष्टाचारलाई हत्कै लगाउन लागि प्रचण्ड चुक्नेवाला छैनन्।
छैन। आफै उहाँले भन्नुहोस् हिँड्दा हिँड्दै कहीँनिर छानबिन गर्दा गर्दै कहीँ प्रचण्ड हुन्छ भने नछोड्नुहोस् है भन्न छ, आफ्नै पार्टीकोलाई छोड्न होइन,
आफ्नै मान्छे म आफै परे पनि छानबिन गर्नुहुन्छ, गर्दा हुन्छ भन्नुभएको छ।
नछोड भन्ने भएको छ।
तर यही बिचमा फेरि प्रचण्डको त्यो रोलेक्स घडीको बहुत चर्चा भयो सामाजिक सञ्जालमा।
म यो सामाजिक सञ्जालको नेपालमा हेर्नुहोस्, त्यो रोल्याक्स हो कि नरोल्याक्स हो मलाई थाहा छैन। अब मलाई आफैलाई थाहा छैन। तर यो त कस्तो छ नि, सामाजिक सञ्जालको त प्रयोग मात्रै छैन नि सुनिलजी, दुरुपयोग नै छ।
के छ ल भन्नु त, सामाजिक सञ्जालको दुरुपयोग पनि छ।
हेर्नुहोस्, यति यति एकदम एकदम तपाईँले आफै हेर्नुहोस्, टिकटक त नेपालमा बन्दै भयो थियो, अरू उसको पनि धेरै जवाफदेही भएर तथ्य प्रमाण छैन, मान्छेले यसो एउटा सामाजिक सञ्जालमा हालिदियो अनि त्यसैलाई भाइरल बनाइदियो र सत्यताको बिचमा चाहिँ ठुलै फरक हुन्छ।
भनेपछि पुष्पकमल दाहाल प्रचण्डको सरकारको आयु लामै छ, यो बिचमा गडबडी केही हुनेवाला छैन
राम्रो छ। हामीलाई छैन। राजनीतिक स्थिरता हाम्रो देशको आवश्यकता पनि हो, होइन?
पक्कै पनि हो।
अझै 3.5 वर्ष यो सरकारको आयु छ र मलाई एकदमै विश्वास छ कि हामी 3.5 वर्ष यो सरकारलाई निरन्तर ढङ्गले अघि बढाउँछौँ। यसमा शङ्का छैन।
यो सरकार चाहिँ पुष्पकमल दाहाल प्रचण्ड स्वयं तपाईँलाई र स्वयं माओवादीलाई अवसर सकिने र बन्ने एकमात्र विकल्प हो भनिरहेछन्। तपाईँहरू बन्ने कि सकिने?
यति सरकारमा हुनु र नहुनु मात्रै एक मात्रै विकल्प त हुन्न, तर अब राजनीति भनेको सत्ता राजनीति नै हो, होइन?
जनताले अपेक्षा गर्छन् नि, ड्याङ ड्याङ काम गरेपछि जनताले भोट ढ्याङ ढ्याङ हालिहाल्छन् नि।
हुन्छन्। अनि त्यसो गर्दाखेरि तर कहीँ पनि अनियमितता, विकृति, विसङ्गति, भ्रष्टाचार कहीँ पनि सरकार उदार छैन। यो चाहिँ सुखद कुरा हो हेर्नुहोस्। र मैले तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु, यो 1.5 वर्षको बिचमा तपाईँले कुनै राजनीतिक नेतृत्व कुनै उसित हुन्छ नि अनियमितता आदि त्यस्तो भएको त छैन र भइराखेको प्रति कोही पनि उदार छैन,
भनेपछि प्रचण्डले कसैलाई बचाउने आफ्नै मान्छे परे पनि, आफ्नै नगरपालिकाका मेयरहरू परे भने पनि प्रचण्डले जोगाउनेवाला छैनन्।
कसैलाई बचाउनेमा छैन। आफ्नै आफ्नै पार्टीकोलाई पनि छोडेको छैन नि। मेयर परे खान पूर्व सभामुखहरू पर्नुभएछ, तर कसैले पनि छोड्न छैन। छानबिन गर, दोषी ठहरे कसैलाई नछोडा, निर्दोष नपरोस्, दोषी नछुटोस्।
अब यो विकास र समृद्धिका विषयमा पनि यो ढिला सुस्ती गर्ने कामहरू छन्।
विकास चाहिँ
यो सडक, बिजुली, बत्ती, पानीका यो ढिला सुस्ती गर्ने काममा पनि आम मान्छेको चासोको विषय छ।
होइन, होइन, यो चाहिँ
यी ठुल्ठुला राजमार्गहरूमा जुन खालको अवस्था देखिएको छ नि, यो चाहिँ जनचासोको प्रश्न हो, होइन?
हो एकदमै
यसमा पनि चासो राख्नु पर्यो अब प्रचण्ड सरकारले।
यो छ चासो, तर बडो जटिल छ। हेर्नुहोस्, मैले पनि नजिकबाट हेरेँ, मतलब हेर्ने मौका पाएको छु, हेरेको छु।
तपाईँ आफै पटक पटक मन्त्री भएको मान्छे
हाम्रो कस्तो छ भने निर्माण व्यवसायीहरू पनि त्यति उत्तरदायी छैनन्।
कानुनी कर्खारमा ल्याउनु पर्यो,
अनि यो अप्ठ्यारो भयो त्यो भयो भन्छ, सार्वजनिक खरिद ऐनको दशौँचोटि मतलब यो भयो होला, संशोधन भयो होला, होइन?
संशोधन भएको भाइ गर्छ।
तर पनि फेरि समयमा हुन्न।
अनि
त्यो नहुनुमा एउटा निर्माण व्यवसाय पनि जिम्मेवार छन्। हिजो त्यहाँ संसदमा कसैले बोलिराखेको मैले मध्य पहाडीको पनि सुनेको थिएँ,
मध्य पहाडी लोकमार्गको बिजोग छ।
होइन बिजोग छ त्यहाँ फेरि, मतलब बडो निर्माण क्षेत्रका एकदम जिम्मेवार मान्छेले ल्याएछ, तर हुन्न, गर्नु न यस्तो। फेरि उहाँहरूलाई पनि केही जटिलता छ। फेरि हाम्रा एउटा दुईवटा बाटोमा परेका रुख काट्न 2 वर्ष लाग्यो भन्छन् फेरि। त्यसो गर्दाखेरि त्यसै त फेरि ब्युरोक्रेसी होइन, अझ
कर्मचारी संयन्त्र यति जटिल र क्रोनिक छ कि कामै गर्न दिँदैन भन्छन्।
छ। अनि त्यसो गर्दाखेरि त्यो अघि बढ्दा बढ्दा कहीँ केहीले अड्काएको जस्तो, खुट्टामा कहीँ केही त्यहाँ बिजेको जस्तो गति चाहिँ छ। त्यसो भएर यो निर्माण व्यवसायको क्षेत्र, कर्मचारी तन्त्र र राजनीतिक नेतृत्व सँगसँगैको गतिमा हिँड्न सक्यो भने विकास हुन्छ, नै भने ढिला सुस्ती हुन्छ। अब हाम्रो कति छ र हेर्न न, 3 खरब 50-60 अरबको विकास बजेट छ, पूँजीगत खर्च, त्यसको पनि 50% खर्च हुन्न।
त्यति हो पूँजीगत खर्च, त्यति हो खर्च हुँदैन, अरू बाँकी त प्रशासनिक खर्च गर्छ राज्यले भनेपछि।
होइन, मैले यताको पूँजीगत खर्चको कुरा अहिले पनि 3 खरब 50-60 अरब यस्तै कति बजेट छ अस्तिको, 4 खरबको पनि हाम्रो विकास बजेट छैन। जति हामीले आयात गरेर कृषिको उत्पादन उपज देशमा भित्राउँछौँ,
किनेर खाने मुलुकको नागरिक हामी।
अनि त्योभन्दा कम बजेट चाहिँ यता हाम्रो पुँजीगत बजेट छ, त्यसको पनि फेरि खर्च हुन्न।
तपाईँले यो तपाईँ आफै पटक पटक मन्त्री भइसक्नु भएको छ, समस्या ठ्याक्कै के हो, गर्नुपर्ने के हो? जनता पनि यही प्रश्न गर्छन्, नेताहरू पनि यही प्रश्न गर्छन्, जवाब कहाँनिर छ?
मैले ठ्याक्कै यही तिन नेताहरू कस्तो हुन्छ भने आफ्नो कार्यकालमा एकदम राम्रो काम होस् भन्ने चाहन्छ, जोसुकै राजनीतिक नेतृत्वले नि। सांसद भएकाले आफ्नो क्षेत्रमा राम्रो होस् भन्छ, मन्त्री भएकाले आफ्नो मन्त्रीको मन्त्रालयबाट बडो राम्रो काम गरौँ, उल्लेख्य काम गरौँ, मान्छेले सम्झिने गरेर काम गरौँ भन्ने हुन्छ। त्यहाँ एउटा चाहिँ हाम्रो पुरानै प्रोसिडर छ हेर्नुहोस् यो कामकाजको, होइन, त्यो प्रक्रिया, त्यसलाई उ गर्ने, ड्राइभ गर्ने कर्मचारी तन्त्र 10 to 5 गरे पनि बित्छ, गरे पनि हुन्छ, 10 to 5 गरे पनि पुग्छ, एउटा त्यो छ।
नगरे पनि हुन्छ, तलब आउँछ, तलब पाक्छ।
त्यसपछि फेरि निर्माण व्यवसाय काम हात पारो, त्यसपछि त्यो मोबिलाइजेसनको 10-20% त्यो उसको पाइन्छ, अनि त्यसलाई चाहिँ लगेर अन्त लगानी गरेर अरू व्यवसाय गर्दै गर्दा यता आफ्ना काम चाहिँ ढिला भएका पनि कतिपयका आम होइन मेरो, तर खास खास खासका त्यस्तो भेटिन्छ।
कतिपय चाहिँ त्यस्तो छ, खास खास मान्छे, ठुला ठुला मान्छेले त्यो गर्छन् व्यवसायीहरूले।
र 10 वर्षदेखि राजधानीको सेरोफेरोका काम नभएका कुरा र अझ झन् राजधानी बाहिर त कति हुन्छ। मैले हिजो पनि संसदमा उठेको 0 आवरमा कोही सांसदले बोलेको कुरा मैले सुनेको थिएँ।
त्यहाँ सांसदहरूले गुनासो व्यक्त गर्दै थिए।
त्यसो भएर यो एउटै गतिमा जान अगाडि छ, जान जरुरी छ। सबैको यो परिवर्तनमा हात पनि छ, मूल रूपमा मूल पङ्क्तिको चाहिँ यसमा हात छ। त्यसैले हामीले विलम्ब नगरिकन अलि दिन र सरकारले 2 सिफ्टमा काम गर्ने भनेर पनि नीति ल्याए। अहिलेकै सरकारले दिनमा 2 सिफ्ट काम गराएर पनि सक भनेको छ। जस्तो यही मुगलिङ पोखरा, बुटोल नारायणगढ एकदमै जटिल छ, 2 सिफ्टमा काम गराऊ भनेछ। अनुगमन भइराखेछन्, निर्देशन भइराखेका छन्, तर भने जस्तो परिणाममा आएन, तर गति बढेछ।
तर भने जस्तो काम हुँदैन, बिजोग छ।
मैले अलि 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 गति बढेछ।
अहिले पछिल्लो समय अलिकति गति बढाएको छ।
त्यसपछि हाम्रो फेरि कस्तो छ भने यो भौगोलिक बनावट, भू बनावट छ, त्यो एउटा समस्या छ। मौसम छ, त्यसले खास अब विकासका काम हुन सक्दैनन्। अब असारलाई असारे विकास बजेट सक्न लागेको भनिन्छ।
अब असार लाग्न थाल्यो।
अहिले मौसम मनसुन ढिलो आएछ र आजभोलि पनि काम भएका होलान् फिल्डमा भन्ने हो। हाम्रो त्यसले चाहिँ अब 3-4 महिना विकासका कामै हुन्नन्। नयाँ आर्थिक वर्षको फेरि नीति के यो बजेटपछि फेरि त्यसको तयारी आदि इत्यादि गर्दाखेरि फेरि उही माघ फागुन पुग्छ।
के गर्दाखेरि चाहिँ यस सबै समस्या हल हुन्छ तपाईँको विचारमा?
त्यसो गर्दाखेरि
तपाईँ एउटा भुक्तभोगी नेत्री हो, यो मुलुक अथवा यो राज्य संयन्त्र संरचना बुझेको मान्छे हो, यो सबै अप्ठ्याराहरूको सुल्झाउन चाहिँ कहाँबाट सकिन्छ तपाईँले जानेको बुझेको?
अब हामीलाई अप्ठ्यारो केही हाम्रा नीतिगत छन्। अब तपाईँले सुन्नुहुन्छ होला नि, यसो विद्युतको काम किन ढिलो भयो, यो विद्युत वितरण विद्युत प्रसारणको भन्यो, वनले रोकिदियो भन्छ।
तपाईँ आफै पूर्व ऊर्जा मन्त्री।
अनि यता सडकको कुरा भयो, विस्तार गरो। हिजो सानो उसको लागि के सजावटका लागि रोपेका रुख पनि ठुला भइसके। डिजाइन गर्दा ती सजावट थिए, निर्माण गर्दाखेरि ती रुख भए। फेरि त्यसको प्रक्रिया गर्दा हाम्रो एकदम लम्बे तान।
आजै यो समाचार आएको छ, यो मुगलिन पोखराको बाटोमा दुईटा टहराले बाटो बनाउन रोकियो भन्ने आइरहेछ।
अनि
यति साना साना समस्याले यता ठुल्ठुला काम रोकिन्छ।
त्यसले पनि हाम्रो रोक्छ। हेर्नुहोस्, अब यहाँ एउटा आउटर रिङ के हाम्रो रिङ रोड छ, रिङ रोडको आधा होइन, अब आधाको त्यहाँ मैले सुनिरहेको छु, त्यहाँ ऊ छ।
यो चक्रपथको हालत। अनि
अहिले त एउटा राम्रो सरकारले गरेको के छ भने अलि अगाडि हो गरेको, यो सबै साइट क्लियरेन्स गरेर मात्रै टेन्डर गर भन्ने अहिले यो परिघटनाले गरिदिएको छ। त्यसले चाहिँ जहिलेबाट आयोजना सुरु हुने हो त्यसको त्यो सुरु हुँदाबाट योजना तय हुँदाबाट अनि निर्माणको काम गर्न पाउने गरेर सबै पूर्वाधार तयार पारिदियो। त्यो रुख काट्ने भए, अरू अरू संरचना भए, विद्युतका पोल ढल, खानेपानीका पाइप आदि इत्यादि के के छन् त्यो क्लियर गरेर मात्रै गर भनेर एउटा बनाएको छ। सायद त्यो के कारणले बाँकी छ, धेरै चिज मैले सकेको देख्छु। कलङ्कीबाट उता जाने हेऱ्यो भने त्यो रिङ रोडको दुर्दशा देख्छ होइन।
सरकार डिजाइन नै कम्प्लिट भएको छैन भनेर बसिरहेछ।
अनि
अब यहाँ बालेन शाह र भौतिक मन्त्री रघुवीर महासेठ अनि त्यसपछि एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीको त्रिपक्षीय लडाइँ परिरहेछ, आरोप प्रत्यारोप भइरहेछ, फोहोर ल्याएर बालेन शाहले सडक बिहामा फ्यालिदिरहेछन्।
अब यो होइन, यो होइन हाम्रो त्यो मलाई लाग्छ यो हामी सबै मान्छे जिम्मेवार बन्नुपर्छ र हामीले एउटा मोरल पनि देखाउनुपर्छ, समाजलाई के सन्देश दिने भन्ने पनि हुन्छ। त्यो दिँदाखेरि हामीले संविधानभन्दा बाहिर जाने हामी कसैलाई छुट छैन। हाम्रो संविधानले सहमतिको सङ्घीयता, सहकार्यको सङ्घीयता छ। सङ्घ छुट्टै अधिकार, प्रदेशका छुट्टै अधिकार, स्थानीय सरकारका छुट्टै अधिकार, त्यसपछि फेरि सङ्घ र प्रदेश मिलेर गर्नुपर्ने, सङ्घ र स्थानीय मिलेर गर्नुपर्ने, सङ्घ प्रदेश र स्थानीय मिलेर गर्नुपर्ने, समन्वयमा सहकार्य गर्नुपर्ने स्पष्ट संविधानले त्यो अनुच्छेदमा पनि आफ्नो क्षेत्राधिकार तोकिदिएको छ। पछि चाहिँ सङ्घ प्रदेश र समन्वयको सहकार्य र समन्वयको भनेर त्यो कार्यविधि नै पनि पारित भएको छ। त्यसबाट बाहिर जाने छुट हामी कसैलाई पनि हुन्न।
सबैको क्षेत्र अधिकार छ।
अब मान्छेलाई इच्छा त धेरै हुन सक्छन्, सपना त धेरै हुन सक्छन्, तर हामी हिँड्ने त फेरि विधिकै शासनको बाटोबाट हिँड्ने हो। भावना र उत्तेजनाले कहिले
भाइ सङ्घ प्रदेश र स्थानीय तहको समन्वय बिना विकास सम्भव छैन।
होइन छ, हामीलाई निर्दिष्ट गरिदिएको छ के जस्तो कस्तो छ भने 8 मिटरको देखिको बाटो सङ्घको निर्दिष्ट छ, स्पष्ट छ।
गरिरहेछ। ए फुटपाथको विषय न्यु रोडको प्रश्न छ।
त्यसो भए त हामीले त त्यहाँ त त्यो सङ्घ त्यो बाहेक प्रदेश र स्थानीयले गर्नु छ भने त सङ्घसित समन्वय गरेर सहकार्य गर्नु पर्यो। त्यस्तै सङ्घले केही गर्नु छ भने त्यो आफ्नो क्षेत्राधिकारभन्दा दायाँ बायाँ पनि समन्वय गरेर गर्नुपर्ने छ भने तिनै त, अथवा लोकलसित छ भने लोकलसित, प्रदेशसित छ भने प्रदेशसित, सङ्घ र प्रदेश लोकलै मिलेर गर्ने पनि हाम्रा क्षेत्राधिकार छन्। त्यो त मिलेर गर्नु पर्यो नि त।
भनेपछि यहाँ टसल मसल गर्नुपर्ने आवश्यकता छैन, कानुन हेरेर सल्लाह गरेर काम गर्दा हुन्छ।
छैन छैन, यो गरे हुन्छ, एकदमै स्पष्ट छ। केही कुरा समन्वय र सहकार्यको अभाव हो र
भनेपछि यहाँ सल्लाह यहाँ चाहिँ समन्वयको अभाव देखियो, सहकार्यको अभाव देखियो। अहिले काठमाडौँको बारेन शाहदेखि लिएर यो अहिलेको वारपार चलिरहेछ नि।
छैन होइन, त्यो सबै मान्छे संयमित र विधिको मार्गबाट हिँड्नुपर्छ। कसैले कसैलाई हस्तक्षेप होइन, समन्वय गरेर जानुपर्छ।
मान्छेलाई काम मान्छेलाई कामको परिणाम चाहिएको छ, यहाँ एक अर्काले आक्षेप चाहिएको छैन।
होइन, चाहिए होइन। एउटाले राम्रो काम गरेर अर्कोका निम्ति सकारात्मक प्रतिस्पर्धाको एउटा दबावै बरु सिर्जना गर्दैछ न। आफ्ना क्षेत्राधिकारभित्रका गर्ने धेरै काम छन्, ती काम गरेर देखाउनु नि त।
क्षेत्र अधिकारभित्र काम गरेर देखाउँदाखेरि पनि धेरै पुग्छ।
हो, क्षेत्रभित्र गर्नुहोस्। यो ठुलो मेट्रो सहर हो, अब यहाँ मजदुर छन्, गरिब छन्, विपन्न छन्, बेरोजगार छन्, होइन, तिनीहरूलाई पनि हेरेर गर्नु पर्यो नि त
धनी पनि छन्। राजधानी हो राज्यको।
राज्यको। त्यसले गर्दा राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय प्रभाव पार्छ यहाँका काम कारबाहीले, त्यसलाई पनि त ध्यान दिनुपर्छ नि। त्यसैले के हो त भन्दाखेरि संविधानले निर्दिष्ट गरेको सहकार्य समन्वय को बाटोबाट अगाडि बढ्ने हो। आफ्ना क्षेत्राधिकारमा कसैले हस्तक्षेप गरिदिनु भएन, त्योभन्दा बाहिर चाहिँ समन्वय र सहकार्यबाट अगाडि जाने।
तपाईँ भर्खरै बाहिर पुगेर आउनु भएको छ, यहाँ त अब देख्नुहुन्छ होला अन्तर्राष्ट्रिय विमानस्थलमा मुलुकमा युवाहरू लगभग सकियो, गाउँघर पनि बाँझो भयो, युवाहरूको पनि बाँझो भयो। अब यो मुलुक त नबन्ने भयो।
यो
यो चिन्ताको विषय होइन। अब बजेट आयो, केही सम्बोधन हुन्छ कि भनेको बजेटमा पनि युवा लक्षित कार्यक्रम आएन भनेर युवाले आक्रोश पोखिरहेछन्।
होइन, निश्चितै रूपमा होइन, बजेट होला, तर मैले सुनेको थिएँ बजेट, म बाहिरै थिएँ त्यो बेला। वैदेशिक रोजगारमा गएर फर्केका रिटर्नीहरूलाई पनि यो वर्ष 1 लाखलाई चाहिँ सिप र रोजगारको व्यवस्था गर्ने कुरा मैले पढेको छु, त्यो बडो राम्रो कुरा हो। अनि अर्को कस्तो पनि छ भने एकदम तपाईँ पनि गाउँमा जन्मेर यहाँ बस्नु छ, म पनि गाउँबाट यहाँ आएको हो। मान्छेलाई चाहिँ गाउँबाट सहर, सहरबाट विदेश एउटा चाहिँ आवश्यकता पनि छ, कतिलाई बाध्यता पनि छ, कतिलाई रहर पनि छ। सपना यस्तो छ कि एकदमै बाहिर गएपछि त सबै हुन्छ जस्तो सपना पनि छ मान्छेलाई, होइन।
यहाँ नभएर हो कि?
अर्को यहाँ नभएर मात्रै होइन, तपाईँले हेर्नु हो भने थाई सरकारी जागिर भएका मान्छे पनि हिँडेका छन्, थाई मतलब सरकारी शिक्षक पनि हिँडेका छन्, व्यवसाय रोजगार गरेर उद्यम गरेर बसेका मान्छे पनि हिँडेका छन्। तर यो अहिलेको ग्लोबलाइजेसनको दुनियाँमा यहाँ हुन्छ कि त्यहाँ हुन्छ कि त्यहाँ फेरि सबै देशका जान्छन्। तपाईँले कहीँ गएर हेर्नुभयो भने हाम्रो एयरपोर्ट होइन, तपाईँ चिन जानुभयो भने त चिनबाट तपाईँ इन्टरनेसनल फ्लाइटमा चढ्नुहोस्, त्यहाँका मान्छे नगएको नि कुनै देश छैन।
विश्वभरि नै पुगेका छन् नि, विश्वभरि पुगेका छन्।
युरोपका मान्छे अमेरिका गएन, अमेरिकाका मान्छे युरोप आएन। यो मान्छेको उता हुन्छ, यो त मोबिलाइजेसन त माइग्रेसन त यो त परम्परागतै हो नि,
यहाँ चाहिँ केही नहुने हो भनेर निराशाले मुलुक छोडेको भन्ने भाष्य स्थापित छ।
होइन? त्यो होइन, अलिअलि राम्रो गर्छु भन्ने। अनि अब केही कुरा त्यहाँ राम्रो पनि छैन। अब किन मान्छे यहाँबाट जान्छ एयरपोर्ट, जेट बोइङ विमान चढेर जान्छ, ठुल्ठुला अन्तर्राष्ट्रिय मतलब विमानस्थल पार गर्दै ठुला भव्य सहरहरू हुँदै अनि कुनै न कुनै पेसा रोजगार उद्यममा जाँदा त्यसले धेरै कुराको अनुभूति गर्छ, अनुभव गर्छ, अनि केही शिक्षा लिन्छ, ज्ञान हासिल गर्छ, सिपको पनि विकास गर्छ। त्यो जानु नराम्रो मात्रै होइन, तर राम्रो कुरा के हो भने त्यसपछि मान्छे फर्केर त्यहाँ सिकेको सिप, समय, पैसा, परिश्रमको बडो महत्त्व बुझ्छ,
सिप, समय र कमाएको पैसाको महत्त्व त्यसले बुझ्छ।
पैसाको महत्त्व बुझ्छ एकदमै। अनि त्यसपछि त्यसले फेरि यहाँ आएर अब त्यो कहीँ लगानी, कहीँ मतलब उद्यम, कहीँ सिप, यो ढङ्गले गऱ्यो भने त्यो राम्रो कुरा हो। हामी कहाँ अरू सबै चिज छ, प्रविधि र हाम्रो देशको विकासको निम्ति चाहिने यति पुँजी त छैन, होइन?
हो,
त्यसैले त्यो पङ्क्ति त्यहाँ गयो भन्ने भएन, त्यसले धेरै चिज सिकेर आउँछ, धेरै ठुलो सोच लिएर आउँछ। तपाईँ गाउँमा आउँदाखेरिको चेतना, तपाईँ सहर आउँदा, सहरबाट राजधानी आउँदा, राजधानीबाट अन्त जानु भने मान्छेलाई वस्तुबाट चेतना हो क्या आउने, वस्तुगत जगतै चेतनामा प्रभाव पर्छ, होइन?
देखेर पनि मान्छेले जान्दछ भन्छन् नि बुढापाकाहरू।
ठुलो कुरा हुन्छ नि, देखेर अनुभव गरेर केही नयाँ उसमा प्रवेश गरेर धेरै कुरा सिक्छन्। त्यसैले जानु एकदमै उ त होइन, तर के भने त्यहाँ एउटा सपना बोकेर जाने, अनि त्यहाँ जाँदाखेरि पनि फेरि त्यो सपनाभन्दा फरक संसार, होइन?
तर एक थरी मान्छेले के भाषा स्थापित गरेका छन् भने यो देशको नेतृत्व, यो देशको व्यवस्थाले गर्दाखेरि मान्छेले मुलुक छोडेका छन् भनेर त्यो खालको भाष्य समाजमा यति पेचिलो
बिल्कुल होइन। कस्तो कुरा अहिले होइन, त्यो यो अहिले
ढङ्गले स्थापित गरिदिएको छ कि मान्छेको बिचमा। अनि
एउटा भाष्य नै सिर्जना गर्दै जस्तो यो चाहिँ बडो नियोजित ढङ्गले गरिएको मलाई लाग्छ। दुई तिनवटा कुरा अहिले नेपालमा चाहिँ, एउटा सामाजिक सञ्जालको युज जत्तिको छ मिसयुज पनि त्यत्तिकै छ। अनि यस्तो भ्रम पार्दैछ कि यो चाहिँ एकदम देश बस्नै नहुने लागेको छ, अन्त चाहिँ एकदमै जाँदा जाँदै स्वर्ग छ, रुख डलर टिप्ने हो, पाउन्ड टिप्ने हो, दिनार टिप्ने हो जस्तो गरेर एउटा प्रचार गर्दैछ। मान्छे एकदमै युवा मान्छेलाई चाहिँ त्यसले आकर्षित गरिदिएको छ। दोस्रो चाहिँ के यो बस्न लायक देश छैन?
यहाँ बस्नु हो भने यहाँ बस्ने हो भने त अपराध गर्नु हो भन्ने किसिमको भाष्य छ अहिले।
होइन, हाम्रो यति उर्वरा होइन, यति होइन।
अनि
अब गाउँमा कस्तो कुरा भएछ नि, आफ्नो कोही मान्छे परिवारको युरोप अमेरिका हुने इलाइट क्लास जस्तो, अनि यो कोरिया सोरिया मलेसिया भयो भने अलि अलि सेकेन्ड क्लास जस्तो, अरबसम्म भयो भने एउटा थर्ड क्लास मान्छे चाहिँ अरब कन्ट्री गए पनि गएन भने त्यो नगएको परिवारले चाहिँ हिंसाबोध गर्ने जस्तो संस्कृतिको स्थापना गर्न खोजेको जस्तो जे छ यो भने गलत हो। किनकि मैले देखेँ अहिले भर्खरै म अरब कन्ट्री आएर 50 डिग्रीको तापक्रम छ है, हाम्रो त्यसै एसिया बसे यस्तो मौसमी वातावरण छ, अलिकति तराईमा गर्मी छ, अलि माथितिर आउनुहोस् त्यो छ, माथि हिउँ पऱ्यो एकदम चिसो भयो, तपाईँ तलतिर पहाड मधेस हेर्नुहोस्, हाम्रो त 365 दिन यति अनुकूलको ऊ छ कि हाम्रो देश जस्तो कहीँ गएपछि ए नेपाल जस्तो त कहीँ छैन भन्ने लाग्छ।
नेचुरल एसी छ काठमाडौँमा।
हाम्रो त
वातावरण र मुलुक चाहिँ अनुकूल भयो, यो मुलुकको नेतृत्व चाहिँ अनुकूल भएन भन्छन् क्या मान्छेले।
प्रकृतिले नै, अनि होइन नेतृत्व छैन, होइन, एउटा लामो समय राजनीतिक परिवर्तनमा लायो, त्यो राजनीतिक परिवर्तन गरेका नेताहरू अनि गरौँ भन्ने त लाग्छ नि। अझ अब बाँकी समय जे पाइएको छ आफ्नो उमेर अवस्थाले दिएको म केही गर्छु भने चाहिँ यो त राम्रो कुरा हो नि। तर मतलब मान्छेले गरेको, त्याग गरेको, तपस्या गरेको, बलिदान गरेको, व्यक्तिगत स्वार्थका जिन्दगी सबै त्यागेर लाएर गरेको परिवर्तन नथेन। यहाँ के बोल्न पाइन्न कि, लेख्न पाइन्न कि, सङ्गठन गर्न पाइन्न कि, ल राजनीतिक दल नयाँ नयाँ खोलिँदैछ नि, त्यो नयाँ गर्नु नि त अहिलेकोले भन्दा त्यो त्यो खुला मैदान त हामीले बनाइदिएका छौँ नि त।
नयाँ आछन्, झन् नयाँ आउँछु भन्दैछन्।
हामीले यो पुरानो पिँढीले अथवा अहिलेको राजनीतिक नेतृत्वले खुला मैदान, न अब मान्छे जेल जानुपर्छ, न मान्छे भूमिगत हुनपर्छ, न
भ्रष्टाचार गर्यो भने चाहिँ जेल जानुपर्छ,
अरू छैन। अब अधिकार चाहियो त्यो चाहियो भने गराउनु नि त राम्रो, आलोचना गर्नु मात्रै ठुलो कुरा होइन नि त।
बेइमानी गर्यो भने
आफूले के गर्ने त, आफूले आफ्नो कर्तव्य हुन्न त, आफू नमुना बनाएर देखे हुन त
तपाईँको क्षेत्रमा तपाईँकै प्रतिस्पर्धी नयाँ आएकै छन् नि, गएर देखायो भयो नि।
होइन। आउँछ नि त, देखायो हुन्छ नि त। ल के नयाँ छ त देखाउनु पऱ्यो नि त। त्यो नयाँ ल्यायो भने त मैले पनि समर्थन गर्छु नि त।
किनकि म त जिन्दगीभरि परिवर्तनको लागि लागेको, हामीले भन्दा अझ नयाँ परिवर्तन कसरी ल्याए हुन्छ? हामी 1.5 वर्षमा त देखिरहेछ नि त, होइन?
नयाँ गर्नेलाई नयाँ गर्न सक्छु र गर्नेहरूलाई तपाईँको समर्थन छ।
राम्रो राम्रो, हामी एकदम स्वागत गर्छौँ। हामी त एउटा राम्रो लोकतन्त्रको फुलबारी, हराभरा फुलबारीको मैदान गर्दैछौँ। जो आएर गरे पनि हुन्छ, गाली मात्रै हुन्छ, आफूले के गर्ने त गरे हुन्छ नि त। एउटा देशभक्तिको
तपाईँको प्रतिस्पर्धी डाक्टर तोसिमा कार्कीको तपाईँ कहीँ आलोचना गर्नुहुन्न,
होइन, मलाई व्यक्तिगत हिसाबले केही छैन। ललितपुरका जनताले भोट दिनुभयो, जनता जनार्दन सबभन्दा ठुलो कुरा हो। लोकतन्त्रमा मैले विश्वास गर्छु, मेरो कुनै गुनासो छैन। मैले
गरेर राम्रो गरेर देखाउनु पर्यो ललितपुरवासीलाई।
हो मैले भन्दा बढी गरेर अझ नयाँ मान्छेले अझ नयाँ गरेर देखाउनुहोस्, हेरौँला।
तपाईँ प्रतीक्षामा हुनुहुन्छ, तर गर्नु पर्यो, समय व्यतीत गरेर भएन।
होइन, गर्नुहोस्, उहाँको आफ्नो क्षेत्राधिकार हो, गरेर बस्नुहोस् नगरेर बस्नुहोस्, होइन, गरेर देखाउनुपर्छ।
बोलेर मात्रै हुँदैन, जनताले गरेर देखाउनु पर्ने छ।
मान्छेले त हेर्नु त परिणाम हो। एकचोटि मान्छेले बोलेको नि हेर्छ, तर त्यसको परीक्षा चाहिँ व्यवहारमा हेर्छ।
अर्कोचोटि मान्छेले परिणाम हेर्छ, त्यसपछि फेरि हिसाब किताब गर्छ नागरिकले।
व्यवहार त गरिहाल्छ नि, जनता जस्तो ऊ त कोही पनि हुन्न। न्याय एकदमै सत्य न्याय गर्ने त अर्को कुनै पनि अदालत हुन्न।
अहिले चाहिँ मान्छेलाई के छ भन्दाखेरि यो व्यवस्थै ठिक भएन, व्यवस्थै ठिक भएन, व्यवस्थै ठिक भएन भनेर त्यसरी अर्को भाष्य स्थापित छ।
होइन, कुन को होइन होइन, त्यो चाहिँ होइन, व्यवस्था यति राम्रो, एकात्म होइन होइन, त्यो होइन, होइन, किन होइन, सुन्नुहोस् न, जनताका छोराछोरी सामान्य हरेक जनता सार्वभौम बन्न पाएको यो व्यवस्था कुन व्यवस्था थियो?
अहिलेको यो सङ्घीय प्रक्रिया ठिक भएन, प्रदेश भएन, समानुपातिक निर्वाचन भएन, शासकीय स्वरूप भएन, 72को संविधान ठिक भएन भन्छ।
हिजोको निरङ्कुश थियो, वंशवाद, परिवारवाद अनि हुकुममय शैली निरङ्कुशताको त्यो व्यवस्था ठिक थियो? त्यो त अनुभूति नगरेको पङ्क्तिले भन्ने हो कि अहिले नयाँ पिँढी जो 25-30 वर्ष छ त्यसलाई अनुभूति छैन। परिवर्तन भएको 18 वर्ष भयो हामीले गणतन्त्रमा प्रवेश गरेको। अब 10 वर्षको मान्छेले त्यो सम्झिन्न भनेपछि 28 वर्ष हुन्छ, 12-15 वर्षको मान्छे 30 वर्षको पहिलाको मान्छेलाई त्यो थाहा छैन। कस्तो हुन्छ भने त्यो खुकुरीको चोट अचानक मात्रै थाहा हुन्छ भन्छन् कि हामी त्यो भोगेर आयौँ र त्यसबाट हामीले मुक्ति खोज्यौँ र आन्दोलनको अभियानमा लाग्यौँ, हामी त्यसलाई त्यो समाप्त गर्न सफल पनि भयो। अब अहिले के हो त भन्दाखेरि आम जनताका छोराछोरी तल ओडादेखि केन्द्रसम्म, राष्ट्र प्रमुखदेखि सरकार प्रमुखसम्म जोसुकै जनताको छोराछोरी हुन सक्ने एउटा सार्वभौम अधिकार देशमा स्थापित छ, संविधानले सुनिश्चित गरेको छ। मान्छेले नपत्याएको जाति, वर्ग, क्षेत्र, समुदायहरू अहिले त्यो शासकमा जनता आफ्नो शासक आफू हुने ठाउँमा पुग्नु भएको छ। योभन्दा राम्रो व्यवस्था के हुन्छ?
नेतृत्व तहमा पुगेका छन् केही मान्छेहरू,
होइन, छन् सबै छ, तर ओडामा जानुहोस् त 40% महिला आउँछ।
छन्।
हिजो घरकाले कडा भन्नुहुन्छ भनेर भोट हाल्ने हो, अहिले त्यो अधिकार छ होइन। अनि अधिकार मात्रै होइन कि अभ्यास छ। अनि त्यसो गर्दाखेरि यो व्यवस्था राम्रोसँग परिवर्तन भयो। अब यसमा चाहिँ अहिले चाहिँ यहाँले भयो, अब दुईवटा सङ्घीयताको विकल्प हुन्न, हामीलाई चाहिएको के हो?
यो निर्वाचन प्रणाली र यो शासकीय स्वरूपमा चाहिँ अब चाहिँ विचार गर्ने कि यो सङ्घीयतासम्म, यो खालको सङ्घीयताको त तपाईँ ठिक लागेको छ यो खालको सङ्घीयता?
होइन होइन, यो यही खालको हुन्छ। अब यसमा हामीले अहिले समीक्षा गर्ने, परिमार्जन गर्ने बेला भयो। म त भन्छु एउटा हामीले शासकीय स्वरूपमा 5 वर्ष टिक्ने व्यवस्था ल्याउँ, तर फेरि अनि होइन, अनि त्यसो भयो भने के हुन्छ कि त शासकीय संरचना परिवर्तन गरेर कार्यकारी प्रमुखलाई प्रत्यक्ष निर्वाचन गरौँ, 5 वर्ष प्रत्यक्ष जो होस् कार्यकारी प्रमुख जेमा सहमति हुन्छ त्यही गरौँ।
हो, यो प्रदेश देखाएर मान्छेले अर्को प्रश्न उठाइरहेछन्। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री।
अब यसको लागि हामी सडकमा, आन्दोलनमा, सशस्त्र शान्तिपूर्ण केही पनि गर्नु पर्दैन। यो अहिलेका मुख्य राजनीतिक दलले परिवर्तन गरेको, त्यही दलहरूको सहमति र समझदारीबाट संविधान लेखिएको। अब त्यसमा परिमार्जन गर्ने बेला भयो। त्यो होइन, म बोल्छु, म त म एकदम एकदम।
तपाईँले पनि बोल्ने बेला भयो, किनकि मान्छेले अब यो अस्थिर सरकारको चाहिरहेको छैनन्।
अनि त्यसो गर्दाखेरि अब के चाहियो भन्दाखेरि एउटा कि त्यो गरौँ कि निर्वाचन प्रणाली फेरौँ। अनि निर्वाचन प्रणालीमा समानुपातिक गलत हो भनेर भने महिला आउनु, दलित आउनु, जनजाति आउनु, मधेसी आउनु, मुस्लिम आउनु, पिछडिएको क्षेत्रका मान्छे नीति निर्माण गर्ने तहमा आउनु, नेतृत्वको हिसाबले कार्यान्वयन गर्ने ठाउँमा जानु त राम्रो कुरा हो नि। तर अब त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने यता शासकीय स्वरूपमा चाहिँ स्थायित्व हुने विधिमा जान पर्यो। कि त अब हामीसित राष्ट्रिय सभा छ, समानुपातिक प्रतिनिधित्व त हुनैपर्छ। केही अवधिसम्म त एकदम उत्पीडनमा परेको, अवसर अधिकारबाट वञ्चित भएको वर्ग समुदायलाई पनि हामीले अरू बराबरका क्षमतामा ल्याउनलाई अवसरले मात्रै, व्यवहारले मात्रै सिक्न सकिन्छ। त्यसैले उहाँहरूलाई त्यो मौका दिनु पर्यो। त्यसो गर्दाखेरि राष्ट्रिय सभातिर समानुपातिक समावेशी गरेर 165मा प्रत्यक्ष निर्वाचन गर्न पर्यो, होइन?
त्यो गर्दा चाहिँ अलिकति सङ्ख्या पनि
अथवा यो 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 निर्वाचन प्रणाली यतिकै राखेर कार्यकारीलाई चाहिँ प्रत्यक्ष निर्वाचनबाट चुन्यो भने 5 वर्ष सरकार चलाउँछ, जो आओस्, जसको पार्टी आओस्, जसले प्रदेशमा, प्रदेश र सङ्घको प्रदेशमा मुख्य हजुर, अनि
सङ्घमा होस् या प्रदेशमा पनि, प्रदेशको मुख्यमन्त्री पनि हेर्नु त एक वर्षमा चार चारजना मुख्यमन्त्री बनिसके। को मन्त्री को मुख्यमन्त्री तपाईँलाई थाहा छ?
छैन मलाई थाहा भन्न सबै
यो 7वटा प्रदेशमा मन्त्री चिन्नुहुन्छ?
सातवटा मैले मुख्यमन्त्री चिन्छु, मन्त्री को को हुनुहुन्छ मैले थाहा पाउन, किन कि त उतातिर कार्यक्षेत्र परेर गयो भने थाहा पाउँछु, होइन?
उस्तै पऱ्यो भने आफ्नै मन्त्री चिन्नुहुन्छ तपाईँले? आफ्नै मन्त्री चिन्न पनि
अनि त्यो ढङ्गको अब यसलाई चाहिँ फेरि यो कसले गर्ने भन्दाखेरि परिवर्तनमा सहभागी दलहरू र संविधान लेख्ने दलहरू बसेर गरेपछि अहिले के हो भन्दा त्यो सहमति गऱ्यो भन्दा संविधानमा संशोधन गरे पुग्ने हो, दुई तिहाई के सत्तापक्ष के प्रतिपक्ष, यो सबैको इस्यु हो।
यिनै दलले गर्ने, यिनै दलले गर्ने।
त्यसो भएपछि अब यसलाई चाहिँ एउटा राजनीतिक
अब यो व्यवस्था बदलेर जनतालाई आशा दिने कि यो यस्तै व्यवस्थामा खेलेर जनतालाई थप निराशा दिएर भद्रगोल पार्ने, यही छ अब जाओस्।
होइन त्यो जनतालाई मात्रै भएन, यता राजनीतिक स्थायित्व र स्थिरता भएन भने यो आर्थिक विकासका, भौतिक विकासका, मानवीय जनशक्तिको विकासका कुरा चाहिँ नहुँदो रहेछ,
अहिले म न्युज हेर्दै थिएँ, गण्डकी प्रदेशमा दिपक मनाङ्गे भन्दै थिए 6 चोटि हो, म 18 चोटि जति हुन्छ होला यो 5 वर्षमा
होइन? 6चोटि मन्त्री हुनु अरे, अनि यस्तै व्यवस्था रह्यो भने 20 चोटि भन्नुभएको रहेछ उहाँले, हो नै फेरि।
भन्थे। अब तपाईँकै फणिन्द्र देवकोटा चुनाव चिन्ह तपाईँहरूको बोक र नेपालकै बाबुराम भट्टराईको समाजवादी पार्टीबाट चुनाव लडेका फ्लोर क्रस गरेर उता गएर अर्को समर्थन गठबन्धनलाई विश्वासमा दिए।
अनि उहाँले एउटा मत उता दिएर अनि मन्त्री पनि बाँडाउनु भएको छ।
ऊर्जा मन्त्री बनिसक्नुभयो।
अनि त्यो अब यसको निष्कर्ष के हो भन्दाखेरि यो चाहिँ राजनीतिक अस्थिरता भयो।
अब लु भन्नुहोस् त।
अब सोध्नु के पर्छ भन्दाखेरि एकदम यसको मूल कारणमा जानु पऱ्यो कि सहायक त्यहाँ कि त्यहाँ त्यहाँ भनेर तपाईँ त्यो धारा टुटी हेर्ने होइन कि तपाईँ मुहानमा, तर मुहानमा जाँदाखेरि चाहिँ अब हामीले शासकीय स्वरूप र निर्वाचन प्रणालीबारे सोध्नै पर्नेछ।
मैले दृष्टान्त राख्थेँ र अब यो मुहान सफा गर्नु पर्यो।
र के सत्तापक्ष के प्रतिपक्ष सबैको अब अहिलेको राजनीतिक एजेन्डा यो हुनुपर्छ। यसले नै हाम्रो आर्थिक सामाजिक विकासमा अनि जुन ढङ्गले हामी अलिकति उद्योग कल कारखाना गरेर अनि
रोजगारी सिर्जना गरेर उत्पादनमा लागेर
उत्पादनका नयाँ नयाँ क्षेत्रहरूलाई अगाडि बढाएर यहीँभित्र युवाहरू आकर्षित हुने, किनकि जनशक्ति भनेको मैले भने हामी कहाँ पुँजी र प्रविधिमा हामी कमजोर छौँ भने जस्तै गरेर जनशक्ति पनि भएन भने त त्योभन्दा विकराल अवस्था अर्को केही आउन्न।
तर जनशक्ति
सबभन्दा पहिलो त जनशक्ति हो, जनशक्ति हो, चल्दैन।
रेमिट्यान्सको भएर मुलुक चल्दैन।
रेमिटेन्स तत्कालको
यति खर्ब यति महिनामा जोग्यो भने केही हुनेवाला छैन।
त्यो चाहिँ तत्कालको आवश्यकता हो। अब फेरि उता गएर पसिना बगाएर अनि रेमिटेन्स पैसा पठाउँ भने घर परिवारले आयातित मतलब खाद्य पदार्थ खाएर उताबाट होइन त्यो आंशिक हो त्यो, तर मूल पाटो चाहिँ कस्तो भन्दाखेरि उहाँहरू उताबाट कमाएर यहाँ पठाउनु चाहिँ यहाँ चाहिँ फेरि विदेशबाट आयात गरेको चिजमा उहाँहरूको त्यो सबै कमाइ चाहिँ खर्च हुन्छ।
किनेर खाएर घर परिवार बिग्रेर सामाजिक वितरणमा मचिसकेका छ। अनि अनि
त्यसपछि त त्यो त कस्तो भन्दा चुइने गाई जस्तो क्या, माथिबाट तपाईँ पानी हाल्नुहोस् तलबाट चुहिएर गएको जस्तो।
अनि त्यसको के अर्थ रह्यो त?
अनि त्यो अर्थ छैन। त्यसो गर्दाखेरि त्यो युवा पङ्क्ति यहीँभित्र रहेर कृषिमा मात्रै लागेर होइन खाद्यान्नमा मात्रै आत्मनिर्भर हुँदा हाम्रो 4 4.5 खरब बच्छ वर्षको। त्यो पैसा त यहीँ रहन्छ नि जनताको हातमा, हाम्रै बारीमा, हाम्रै खेतमा, हाम्रै बगैँचामा खर्च होइन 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 त यो त्यसो गर्दाखेरि त्यहाँ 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 भविष्य देखाएर त्यसलाई प्रोत्साहन गरेर मान्छेलाई यही भविष्य देख्ने दृष्टिकोण बनाइदिनु परेको छ, चिन्तन विकास गरिदिनु परेको छ।
प्रचण्डलाई भन्नु पर्यो तपाईँले, गरे त प्रचण्ड हुन्, उनकै आत्मनेतृत्व छ,
त्यति अब विश्वास त्यो पैदा गर्यो भने त्यो 4 खरब बच्दाखेरि मात्रै पनि जनताका हात हात पैसा हुन्छ, जनताको जीवनस्तर माथि उठ्छ।
विश्वास दिलाइदिनु परेको छ, हुन्छ है नआत्तिनु भनेर। अनि
उता उत्पादनको साधन बारी बाँझो छ, खेत बाँझो छ, आयात गरेर खाएको छ, परिश्रम अर्का देशमा गएर गरेछ, पसिना बगाएर यहाँ पैसा पठाएको छ, अनि आयातित वस्तु उपभोग गरेर सकिएको छ।
मान्छे बाँझो छन्, अनि
त्यसो गर्दा
अनि हुने खानेका छोराछोरीले चाहिँ पढ्नको लागि पैसा विदेश लगेका छन्। अहिले हेर्नुहोस् त अध्ययनको लागि कति पैसा गइरहेछ।
अनि विश्वविद्यालय यहीँ छन्, राम्रा कलेज यहीँ छन्, तर फेरि विदेश पनि छन् होइन, त छैन कलेजहरू।
अनि +2 पछाडि विद्यार्थी छैन युनिभर्सिटीमा, हेर्नुहोस् त हालत खराब।
अहिले तपाईँले कलेजमा जानुभयो भने सिट अनुरूपको विद्यार्थी भर्ना छैन।
अनि
म एउटा काम विशेषले एउटा इन्जिनियरिङ कलेजमा गएको थिएँ, गएको त्यहाँ चाहिँ उहाँ त्यो कलेज र उहाँको रिपोर्टमा धेरैवटा कलेजमा चाहिँ उहाँहरूले जति स्वीकृति लिनुभएको थियो विश्वविद्यालयबाट विद्यार्थी भर्ना गर्ने, त्यो कोटा पुरा गर्न सक्नु भएको छैन, होइन।
ल हेर्नुहोस् त
त्यसैले एउटा समस्या छ, यो केवल एउटा सरकारको मात्रै होइन, तर मिडियाको पनि हो। मिडियाले पनि त पोजिटिभ दिनु पऱ्यो नि। बिहानै उठ्दाखेरि पहिलो शीर्षक नेगेटिभ, पहिलो त पोजिटिभ दिनु पऱ्यो नि। पोजिटिभ दिन मेरो सुझाव, तपाईँले त पोजिटिभ लेख्दा लेख्दै फेरि तपाईँले सुरु पोजिटिभबाट गर्नुहोस्, नेगेटिभ पनि देखाइदिनुहोस् र अझ तपाईँले यसरी जाँदाखेरि अझ राम्रो हुन्छ भनेर सुझाव दिनुहोस्।
अब यति यति करोडको भ्रष्टाचार लेख्नै परिहाल्यो।
तपाईँ त नागरिक पनि हो नि, र हामी नागरिक पनि त हो नि जिम्मेवार। अझ फेरि अरू आम नागरिकले बोलेको भन्दा त तपाईँको मिडियाको त एकैचोटि दसौँ लाख मान्छेले पढ्छन्, हेर्छन् र त्यो अहिले अब मान्छे चाहिँ मिडियामा भर परेर आफ्नो सोच्ने सोच बनाइरहेछ।
अब त्यो धारणा बनाइरहेछन्।
त्यसो गर्दाखेरि मेरो त मैले हरेकचोटि आएको न तपाईँलाई पनि भन्छु, म अरू गएको नै मिडियाले सकारात्मक सुरु गरिदिनुहोस्,
नेताहरू पनि सकारात्मक हुनु पर्यो, नेताहरू पनि गर्नु पर्यो होइन।
सकारात्मक हुनुपर्छ। अनि हामी आफू के सत्तापक्ष के प्रतिपक्ष सबैले पोजिटिभली गर्नुपर्छ।
त्यही भनेको अहिले ल ल पम्पा भूषालज्यू, त्यही भनेको
अनि हामी 2-3 महिना अघिसम्म सत्तापक्ष छौँ, 3 महिना अगाडि सत्तापक्ष छौँ, अहिले हामी प्रतिपक्षमा हौँ भने अनि गर्नुहुन्न।
त्यही सबैलाई समान भनेको यसो बजेट हेरेको आजका सबै सञ्चार माध्यम हेर्नुहोस्, जम्मा 4वटा जिल्लामा बजेट गएछ। सुन्नुभयो नि तपाईँले, जो मन्त्री रोल्पादेखि गोर्खा, झापादेखि लिएर मनाङ गएछ, डोल्पा मनाङ गोर्खा भने होइन, भनेपछि होइन मैले भन्न खोजेको यसरी नै अलि मानसिकता नेताको
मैले गोर्खा मैले त्यो देखेँ। अब बजेट गयो त्यो मैले होइन मैले भने ल ठिकै छ, डोल्पा नेपालको दुर्गम हो, अविकसित हो, बजेट लैजानुहोस्, विकास गर्नुहोस्, राम्रो हो, गर्नु पर्यो। रोल्पा पनि के हो भन्दाखेरि हिजो युद्ध आन्दोलनमा असाध्यै ठुलो त्याग तपस्या बलिदान गरेको छ, तर अहिले पनि त्यहाँ भौतिक पूर्वाधारको भने जस्तो विकास छैन। लैजानुहोस्, बनाउनुहोस्, तर दिगो ढङ्गको बनाउनुहोस्, चाहिने ठाउँमा बनाउनुहोस्, राम्रै छ।
यी चारवटा क्षेत्रका, यी चारजना चार क्षेत्रका पहुँचवाला नभएका भए अर्को पहुँचवाला भए अर्कोतिर पुग्थ्यो।
तर के हो त, तर के गर्नुहोस् भने अरू जिल्लालाई पनि अरू निर्वाचन क्षेत्रलाई पनि न्याय गर्नुहोस्, मेरो यति कुरा हो।
ओ सवाल यहाँनिर छ, सवाल यहाँनिर छ।
त्यसो भएर जो अझ बढी त के भने एउटा नैतिक आत्मनैतिक जिम्मा पनि हुन्छ नि। हिजो जस्तो त छैन, अहिले त मान्छे त्यति मिडिया छ, हात हात मोबाइल आउँछ।
ठाउँको ठाउँ थाहा पाउँछन् मान्छेले।
त्यसो भएर मान्छेले हरेक मान्छेले सो अनुशासित, सो नैतिक, सो जिम्मेवारी लिने कुरा त्यो उहाँहरूको।
अनि
मैले पहिला पहिला सुन्थेँ अरू केही जिल्ला, अहिले केही एका जिल्ला थपेछन्।
प्रश्न भनिदिनुहोस् न, झापा र चितवन अलि
झापा पनि दक्षिण झापा अविकसित छ, लय हुन्छ। अन्त अब त्यो लय त्यहाँ पनि लय भयो, तर त्यस्तै सबैलाई उ गर्नु पऱ्यो।
ओलीकै क्षेत्रमा बढी गयो भनेर प्रश्न आज पत्र पत्रिकामा आएको छ।
165 क्षेत्र छ, 165 क्षेत्रमा करिब करिब विकास भएकामा कम, जस्तो काठमाडौँ उपत्यकाभित्र त कम भइपुग्छ नि, यहाँ त विकासै विकास छ, पालीमा सबै छ, बजेट छ, अनि कहाँ 25 भन्दा धेरै हुन्छ, धेरै हुन्छ।
अनि महानगरकै 26-27 अर्ब चाहिँ बजेट हुन्छ, अनि धेरै हुन्छ। अनि
अनि त्यो भएपछि यहाँ चाहिँ त्यो उयो एक वर्ष राख्ने, अर्को वर्ष निकाल्ने, त्यहाँदेखि फेरि राख्ने गरेर तपाईँ बाटोभरि हेर्न देख्नुहुन्छ। अब कहीँ चाहिँ के छ भन्दाखेरि एउटा एम्बुलेन्स जाने सुविधा नभएको छ, अनि कोही मान्छे सुत्केरी हुन सकेन, सिरियस बिरामी भयो भने हेलिकप्टर पठाएर उपचार गर्ने व्यवस्था छ, त्यो पनि कसको कतिले भ्याउँछन् यता खबर गर्न, अनि कतिले पाउँछन्। त्यसो भएर दुर्गम जिल्लाको विकास हुने कुरा राम्रो हो, तर त्यो के हो नेता भए बापत मात्रै हुनु भएन, समन्यायिक दृष्टिकोण हुन पर्यो।
अब
मलाई लयका गुनासो छैन, अरू जिल्लालाई पनि त्यति नै त्यति नै दिनुहोस् न, त्यति दिनुहोस् भन्ने राख्नुहोस्।
समान दिनु पर्यो, समान हैसियत राख्नु पर्यो। अब अर्को फेरि अर्को मन्त्री परिषद अथवा हेरफेर भयो भने अर्को लान्छ फेरि, त्यो प्रवृत्ति पो यहाँ चाहिँ विकास हुने भयो।
तब त हामीले एउटा, मैले त के भनेको छु भने अब म सके होइन, मैले कुरो फेरि यो भन्दै जाँदा हुने हो, एकचोटि विकासको एउटा मास्टर प्लान बनाऊ। मैले यो राजनीतिक स्थायित्व, हजुर हजुर, त्यसै गर्दा जसै राजनीतिक स्थायित्वको निम्ति अब हामीले केही परिमार्जन गर्नै पर्छ भन्ने मेरो एउटा एजेन्डा यो छलफल।
यो मुलुककै, यो मेची महाकालीकै,
दोस्रो विकासको के गरौँ भन्दाखेरि यो एउटा देशको सिङ्गो मास्टर प्लान बनाऊँ मुलुककै, अनि बाटो कहाँ कहाँ बनाउने हो, खानेपानी कहाँ कहाँ लाने हो, बिजुली कहाँ कहाँ लाने हो, अनि यो विश्वविद्यालय कलेजहरू कता कता हो, प्राविधिक नप्राविधिक कता कता हो, यसको एउटा बसेर विज्ञ विशेषज्ञ सरकारवालाहरू र राजनीतिक नेतृत्व बसेर एउटा छलफल गरेर एउटा मार्गचित्र बनाऊँ, जो सरकार आए पनि त्यही गर्नुपर्ने बनाऊँ।
मुलुककै, बिजुली कहाँ कहाँ कसरी पुर्याउने हो,
अब हामी अहिले हामीलाई
नीतिगत रूपमै गरौँ, यहाँ त बेइमानी गरिहाल्छ नि, कानुनमै व्यवस्था गर्नुपर्छ यहाँ त।
म त के त नीतिगतमै गरौँ, नीतिगतमै गरौँ।
हो।
र अर्को एउटा के छ भने हाम्रो अहिलेको समाज हिजोको छैन। हिजो समाज के थियो भने निरङ्कुश, तानाशाही, सामन्ती व्यवस्थामा एउटा समाज थियो। हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ, खुला समाज छ, लोकतन्त्रको अभ्यास छ, मान्छेले पुरै सार्वभौम नागरिक छ, तर समाज बदलिएको छ। तर
सिधै पम्फा भूषालको आलोचना गर्न पाएका छन्, सिधै पुष्पकमल दाहालको, सिधै केपी ओलीको सकेसम्म आलोचना गर्न छुट दिएछ।
पाइन्छ जसको पनि पाइयो पाइएछ होइन। त्यो तथ्यमा आधारित भएर गर्नु पर्यो, गर्न पाइयो होइन, किनकि त्यो हरेक मान्छेलाई सच्चिने एउटा अवसर पनि हो आलोचना भनेको होइन। अनि त्यसो गर्दाखेरि अहिले समाज फरक छ। तपाईँले ठुल्ठुला संरचना लिएर जानुभएको छ, मान्छे छैन।
छैन।
त्यसैले हामीले अहिले माइग्रेसन एउटा तीव्र छ हेर्नुहोस्, पहाड गाउँबाट सहर, पहाडबाट मधेस, देशबाट विदेश। यो स्थितिको अध्ययन गरेर
राज्यले गम्भीरताका साथ मुलुक बनाउने चिन्ता व्यक्त गर्नु पर्यो।
त्यसो गर्दाखेरि अहिले राज्यले पहिलो काम गरोस् भन्छु म त होइन। मैले एकाचोटि प्रधानमन्त्रीसित पनि राखेको छु, हाम्रो समाज हिजोको छैन। त्यहाँ गयो उहाँहरू पुरा धपेटीका साथ अब जनताको काम राष्ट्रको काम भनेर लागेको देखिन्छ, तर बाहिर आउँदाखेरि मान्छे सन्तुष्ट छैन होइन, फुर्सद छैन।
कोही मन्त्री खाली छैन, कोही सचिव खाली छैन, कोही कसैलाई त्यहाँ सबैलाई व्यस्त छ, तर के भइरहेछ उपलब्धि छैन।
तपाईँले टाइम लिन सक्नुहुन्न, टाइम लिन सक्नुहुन्छ, बिजी हुनुहुन्छ, तर मान्छे फेरि मान्छे सन्तुष्ट छैन भनेपछि बदलिएको छ समाज।
यही बाटोमा गएर 10 जनालाई सोध्यो भने यो देश बन्दैन भनेर हिँड्छन्।
हाम्रो के छ भने अर्थसामाजिक स्थितिमा परिवर्तन आएको छ, आर्थिक, सामाजिक, सांस्कृतिकमा पनि। अनि यसको के छ ठ्याक्क भनेर हामीलाई डायग्नोसिस गर्नुपर्नेछ। एक्सरे गरेर हामीले सकेपछि चाहिँ सिटी होइन, पहिला तपाईँले अपरेसन के को गर्ने भन्न त तपाईँले पहिला डायग्नोसिसमा त्यो सिटी स्क्यान गरौँ, एमआरआई गरौँ, अनि त्यो भिडियो एक्सरे गरौँ, एक्सरे गरौँ र के हो भन्ने कुराको हामीलाई अहिले अलिकति अध्ययन गर्न जरुरी छ।
म त अपरेसनै गर्नुपर्छ, अब सिटी स्क्यान गर्नु पर्यो।
हेर्नु, समाज हिजोको छैन, हामी जुन समाजबाट आयौँ त्यो छैन अहिले, अझै छैन होइन।
छँदै छैन, छँदै छैन।
त्यसो भएर के छ समाज र के चाहन्छ भन्ने कुराको तारतम्यता हुनुपर्छ। चाहने र दिनेको चाहिँ सम्बोधन गर्ने र अनि त्यसको स्टेक होल्डरको बिचमा चाहिँ सामञ्जस्यता भयो भने पो मैले पाएँ भनेर मान्छे खुसी हुन्छ होइन।
यति गऱ्यो भने मुलुक बन्छ।
त्यसरी यो अहिले जरुरी छ। एउटा यो अर्थसामाजिक स्थितिको एकदमै ढिलो नगरिकन जसरी जनगणना गरियो नि जनताको सँगै, त जनताको मनोविज्ञान, सोच, आकाङ्क्षा, उसको आवश्यकता के छ भन्ने कुराको चाहिँ एकदमै त्यसो गर्दा यो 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 गर्नु पर्यो।
त्यसको पनि गणना गर्नु पर्यो अब। हो, तपाईँ सही कुरा उठान गर्नुभएको चाहिँ।
अनि त्यसका आधारमा फेरि हामीले आफ्ना नीति योजना कार्यक्रमलाई अगाडि बढाउनु पर्यो।
अब जनताको जनगणना मात्रै होइन, जनताको विचारको पनि गणना गर्नु पर्यो।
अहिले अब हामी त्यसो भए जनगणना त आछ, तर त्यसले पुग्दैन।
छ, विचारको गणना भएको छैन पक्कै पनि।
अब यसले चाहिँ आर्थिक, सामाजिक र जनताको के छ, मैले भने इच्छा, आकाङ्क्षा र आवश्यकता के छ कि त्यो खोजौँ, त्यसलाई लिएर विज्ञ विशेषज्ञहरूद्वारा विश्लेषण गरौँ,
छलफल गरौँ
अध्ययन गराएर निष्कर्ष लिउँ। त्यसपछि बल्ल त्यससित तादात्म्यता हुने नीति योजना कार्यक्रम बनाऊँ। अब हामीले मध्ये अरबौँ खर्च गरेर मध्य पहाडी लग्छौँ, त्यहाँका मान्छे चाहिँ घरमा ताला लाएर सर्नु भएको छ
अनि विकास बन्छ। 25वटा जिल्ला 25 लाख भनेको छ, 25 लाख छैन।
छैन। अनि त्यसो गर्दाखेरि अलि नयाँ स्थितिको अध्ययन पनि हामीलाई जरुरी छ। त्यसपछि विकासको पनि एउटा राष्ट्रिय मार्गचित्र बनाऊँ। त्यसपछि जसको सरकार आए पनि त्यसलाई कार्यान्वयन गर्ने एउटा नीतिगत बाध्यात्मक स्थितिको व्यवस्था गरौँ।
व्यवस्था गरौँ, त्यसपछि मुलुक बन्छ।
त्यसपछि चाहिँ त्यसको नियमन र अनुगमन गर्ने काम सरकारको हुन्छ। त्यहाँ सुशासन पूर्ण ढङ्गले होस् र सरकारले गर्नुपर्छ र राजनीतिक गर्नुपर्छ।
यो चाहिँ कसले गर्ला त? यो प्रचण्ड सरकारले गर्छ?
मैले यो भनिरहेको छु या तपाईँहरूमा मैले त
खोइ त मङ्सिर पछि सरकार, मङ्सिर पछाडि प्रधानमन्त्री उहीँ हुनुहुन्छ, कहीँ अत्तो पत्तो देखिँदैन।
होइन धेरै कुरा भएछन्, त्यसो त नगरौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय ढङ्गले धेरै कामहरू अहिले भएछन् अनि धेरै कामका योजना छन्। 16औं पञ्चवर्षीय योजना पनि क्याबिनेटबाट पास भयो भनेर देखाएको छु। तर मैले त्यो पनि अहिलेको वस्तुस्थिति त मेल खाने कति छ, यो अर्थसामाजिक स्थितिको अध्ययन गरेर योजना बनाए त्यो बढी कामकाजी हुन्थ्यो।
तपाईँहरूको पार्टीबाट गएको मन्त्रीहरूले काम गरेको छैन भन्ने आइरहेछ।
हामी यथास्थितिमा गर्दाखेरि त्यो कति होइन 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 होइन, हाम्रोले गर्नुभएको छ।
तपाईँहरूको पार्टीबाट गएका मन्त्रीले खोइ कामै देखाउन सकेनन्।
अर्थमन्त्री अब अहिले जाँदा जाँदै र बजेटको तयारी, लगानी सम्मेलन गराउनु भयो। त्यसपछि अहिले बजेट को नीति योजना कार्यक्रम र बजेट, अब बजेटको छलफल छ अनि त्यो छ।
खोइ शक्तिबहादुर बस्नेत ऊर्जा मन्त्री भएको हुनुहुन्छ, उहाँले खोइ गरे काम?
अनि अनि गर्नुभएको छ।
अनि
ऊर्जाको पनि अहिले कति थियो भने
तपाईँ हुँदा दौडधुप गरे गरे गर्नुहुन्थ्यो, खोइ त।
मैले ऊर्जा मन्त्रालय छोड्दा 93% जति जनताका घरमा बिजुली थियो, अहिले 97 पुगिसक्यो। त्यो त प्रगति भएको हो नि त। त्यो अनि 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 छ होइन, त्यही हो, कुनै अर्को चमत्कार होइन।
त्यो त एउटा सिस्टम बसालेको छ, शक्तिबहादुर बस्नेत नभए पनि बन्छ।
फेरि यो ऊर्जा भनेको कस्तो पनि क्षेत्र हो भन्नु चाहिँ भने अहिले सुरु गरेर 10 वर्षपछि बल्ल परिणाम आउने हो। तपाईँ जस्तो हजुर त्यसो गर्दाखेरि
अब मैले अन्त्यमा छु म। मन्त्री परिषद हेरफेर गर्ने हो अब तपाईँहरूले, तपाईँहरूको मन्त्रीहरू
पार्टीमा छलफल भएन।
बाहिर चर्चा चाहिँ भइरहेछ।
मैले मिडियामा चर्चामा हेरेँ, मैले होइन तर हुने भए त त्यहाँ अब हुन्थ्यो।
अब तपाईँ पार्टीको उपाध्यक्ष तपाईँलाई थाहा छ नि त, गर्ने कि नगर्ने त?
अब कामकाज हेरेर गर्ने हो भनेदेखि अब ठिकै छन् साथीहरूले गरेका कामहरू। अब केही त अब नयाँ भर्खरै 2-3 महिना भएन, अझै भर्खरै जानुपर्छ।
नयाँलाई नै फाल्ने रे। पर्यटन मन्त्री हितबहादुर तामाङलाई परिवर्तन गर्ने भनेर समाचार आइरहेछ।
होइन, त्यो समाचारले हो उहाँ गएको धेरै पनि भएन, अर्थमन्त्री गएको पनि धेरै भएन, अरू पुरानै मन्त्री हुनुहुन्छ, राम्रै गर्नुभएको छ भन्नेमा छ। तर फेरि अहिले अरू राजनीतिक यो समीकरणभित्रका जो दलहरू हुनुहुन्छ सायद मन्त्रालय दिनपर्ने स्थिति हुँदाखेरि अलिकति हेरफेर गरेर केहीलाई बिदा गरेर अनि अब त्यही होला भनेर मैले चाहिँ सोध्न भ्याएन।
प्रश्न है, नागरिक उन्मुक्ति पार्टीलाई र जनमत पार्टीलाई मन्त्री बनाउनुहुन्छ यहाँ।
हिजो भेटेँ मैले, तर प्रधानमन्त्रीसित मैले यो बारे कुरा गरिनँ।
भनेपछि मन्त्री परिषदमा माओवादीका केही फेरिने सम्भावना छ।
मलाई त्यो म कन्फर्म छैन।
अर्को यो जवाफ दिनु थियो, गण्डकी प्रदेशका फणेन्द्र देवकोटालाई तपाईँहरूको भस यात्रा चुनाव चिन्ह लिनुभएको छ, मत सुरेन्द्र पाण्डेलाई हाल्नुभयो, काङ्ग्रेसको मुख्यमन्त्रीलाई के गर्नुहुन्छ तपाईँहरूले?
अब पार्टी र दल सम्बन्धी जे कानुनी व्यवस्था छ त्यही अगाडि बढ्छ। त्यो गण्डकी प्रदेश संसदीय दलले अगाडि बढाउला।
केन्द्र पार्टीले चाहिँ के गर्छ?
होइन के त्यो चाहिँ त प्रदेशले हुइप लाछ, प्रदेश संसदीय दलले हुइप लाछ।
यो हुइप लाग्छ भन्छन्, कोही कोही लाग्दैन भन्छन्।
अनि अब त्यही प्रदेश संसदीय दलले स्पष्टीकरण लिएला र आवश्यक कानुनी हिसाबले जे बाटो हो त्यसबाट अगाडि बढ्छ।
अब अर्को उहाँ सुदूरपश्चिममा खगराज भट्ट र मानबहादुर धामीको देखिरहनु भएको छ फरक फरक।
होइन, भइहाल्छ।
दीर्घबहादुर होइन, सोडारीले मन्त्रीको लागि बनाएको छन्, अब खगराज भट्टले असन्तुष्टि व्यक्त गरेका छन्। मैले माओवादीको भित्री आन्तरिक के हो यो?
होइन, यो हुन्छ। होइन होइन, मान्छे त कसो हो भने एउटै आफैमा त मान्छे विपरीतको एकत्व हो होइन। अनि फरक फरक मान्छे भएपछि सोच हुन्छन्, त्यो केही अस्वाभाविक होइन। आफ्ना मत राख्ने कुरा, तर फेरि पार्टीले गरेको निर्णय लागू गरेर जाने।
होइन, माओवादीको अब चाहिँ चेन अफ कमान्ड तोडियो।
हामी चाहिँ होइन, तोडेन, तोडे छैन,
तपाईँ पार्टी उपाध्यक्ष, तपाईँलाई थाहा छ, अब यस्तो देखिरहेछ माओवादीमा त।
तोडे होइन। मत राख्ने कुरा चाहिँ अब अहिलेको यो खुल्ला मिडिया सोसियल नेटवर्क छ, साथीहरूले राख्नुहुन्छ एउटा कुरो। त्यहाँ इन्चार्ज पार्टीको सुदूरपश्चिममा गिरिराजजी जान छ अहिले। मैले ठ्याक्कै के इस्यु बुझेको छैन। दलको नेता उहाँले अहिले 5-6 महिना पहिले नै फेर्नु भएको थियो। त्यो त पाइयो। लोकतन्त्रको अभ्यास त जनता मात्रै बाहिर मात्रै होइन नि, हाम्रो पार्टीभित्र पनि गर्ने। हामी अहिले फेरि विधान
अब एउटा नेतालाई खुइले, एउटा नेतालाई सक्नु पनि भएन नि त, अनि तुस राखेर सक्नु पनि भएन नि।
होइन होइन छैन, त्यो गर्नुहुन्न। उसमा हुन्न हुन्न, त्यो
त्यही भन्छ न खगराज भट्ट मलाई सक्ने खेल खेल्दैछ भन्छन् होइन।
होइन, त्यो चाहिँ मलाई थाहा छैन उहाँको कुरा होला, म त्यो पनि हेरेँ छैन।
उनले सामाजिक सञ्जालदेखि सबैतिर असन्तुष्टि व्यक्त गरिरहेछन्। जिम्मेवार नेता हो, स्थायी समिति सदस्य हो।
कोही पनि उहाँ थायी समितिको सदस्य हो, सुदूरपश्चिमबाट उहाँ मात्रै थायी समितिको सदस्य हो।
अनि
त्यसो गर्दा त उहाँलाई सहयोग गर्ने, अघि बढ्न मद्दत गर्ने। मेरो विचारमा चाहिँ सुदूरपश्चिममा हामीले मुख्यमन्त्री पायो भने उहाँ क्यान्डिडेट हो, मन्त्री पाउँदाखेरि अरू जाने हुन्।
ए सुदूरपश्चिममा माओवादीले मुख्यमन्त्री पायो भने खगराज भट्ट, मन्त्री पायो भने अरूले पाउँछ, यो प्रश्न छ।
खगेराजी मन्त्री त तलकै जान्छन्। हजुर, त्यो चाहिँ उहाँहरूले नीतिगतै ढङ्गले उ गर्नुभएको छ चुनाव पूर्वदेखि नै।
संसदीय दलको नेता हटाइदिएपछि त
त्यो त फेरि भित्र त आफूले कमिटीमा त आफूले आफू जहाँ छु त्यहाँको त विश्वास लिन पऱ्यो नि, होइन? तपाईँ म जुन कमिटीमा छु अथवा मैले जे जिम्मा ल्याएको छु, मेरा वरिपरिका साथीहरूलाई त मैले विश्वासमा लिन त सक्नु पऱ्यो नि। विश्वासमा लिन नसक्ने अनि अर्कातिर दोष लाने कुरो चाहिँ गर्नुहुन्न उहाँहरूले।
पार्टीको नेतृत्व गर्न सक्नु पर्यो, क्षमता विकास गर्नु पर्यो।
हाम्रो कस्तो भन्दाखेरि हामीले अहिले लोकतन्त्रको आफूभित्र पनि अभ्यास गर्ने विधिको विकास गरेका छौँ होइन। त्यसो भएर हाम्रो के छ भन्दाखेरि एकदम तपाईँलाई सूचना भन्यो भने कार्यकर्ताले विश्वास गरेको नेता, जनताले विश्वास गरेको जनप्रतिनिधि। त्यसो भएर हामी अब निर्वाचन प्रणालीलाई चाहिँ अघि बढाउने, अब त्यो नोमिनेट नेता, मनोनित नेता, बनाइदिने नेतातिर अब हामी नजाने, तल जसले विश्वास जसको जित्छ। अनि त्यसो भएर हामी ओडादेखि नै निर्वाचनको विधिद्वारा आउने महाधिवेशनमा हामीले पार्टी केन्द्रको पनि अब गर्छौँ कि नगर्ने अहिले
माओवादीले अब आउने महाधिवेशन गर्छ, तर मान्छेहरू त अब प्रचण्डले आफ्नो पार्टी ओलीको काँधमा विश्राम लिए भन्छन्।
होइन, त्यो होइन। हाम्रो अहिले पार्टी सङ्गठन चाहिँ होइन, त्यो त्यो त्यो
बुझ्नु मेरो कुरा, माओवादी केन्द्र चाहिँ प्रचण्डले विश्राम गरिसके भन्छन्,
तपाईँहरूको कुरा हो त्यो।
अरू बुझेका मान्छेले पनि भन्छन्।
अहिले पार्टी सङ्गठन सुचारू रूपले चलेका छन्। मैले पनि एउटा प्रदेशको जिम्मा लिएपछि म त्यही सिलसिलामा गएर मैले प्रवासको सङ्गठन हेर्छु। अहिले देशभित्र दैनिक ढङ्गले गतिविधिहरू भइरहन्।
प्रवासको प्रमुख हुनुहुन्छ तपाईँले।
अनि हामीले अघिल्लोचोटिको अभियानका केही अनुभव, शिक्षा, सुझाव छन्, त्यसलाई समेटेर अघि बढ्ने गरेर नयाँ कार्यविभाजनसहित साथीहरू मूर्त ढङ्गले लाग्नुहोस्, यो दोहोरो भूमिका पनि नगरौँ, एउटा मुख्य जिम्मा लिएर काम गरौँ भन्ने विधि अन्तर्गत गरेर काम भइराखेको छ। अब
यो मन्त्री परिषदमा पनि एउटै पात्रलाई पठाइरहनु भएन, अरू पनि नयाँ अनुहार छन्, सम्भावित मान्छेहरू छन्, होइन?
दुईटा कुरा हुँदो रहेछ कि एउटा गएर परिणाम निकाल्न अलिकति अनुभव जानेकोले गर्दा जाँदैबाट काम गर्छ अरे एउटा परिणाम निकाल्छ, तर फेरि जिम्मै नपाएपछि फेरि मान्छेले कहाँबाट अनुभव हासिल गर्छ।
कसरी अनुभव प्राप्त गर्छ, कसरी जान्दछ?
त्यसो गर्दाखेरि हाम्रो रोटेसनको विधि पनि अघि बढ्छ। कोहीले भन्ने कुरा हो, सन्दर्भ हेरेर अनि पुराना नयाँ पुराना नयाँ गरेर
सम्भावित युवाहरू त संसदमा छन् त तपाईँहरूको पनि,
त त्यसो गर्दाखेरि
गर्न सक्ने खालका मान्छेहरू त छन्, होइन?
छन् उहाँहरूको पनि पालो आउँछ। पहिलोचोटि सांसद भएर आउनु भएको छ, अहिले त्यहाँबाट सिक्दै हुनुहुन्छ।
राजन दाहाल छन्, माधव सापकोटाहरू छन्, अरू अब महेन्द्रबहादुर शाहीहरू छन्।
अनि होइन अरू पनि छन्, अरू छन्, अब छन् सबै। त्यसो गर्दाखेरि के हो भन्दाखेरि उहाँ अहिले गएकाले नै राम्रो काम गरिराख्नु भएको छ। अनि एउटा निश्चित प्रक्रिया फेरि नयाँले नै पार पार्नु छ।
अलि जोसिलो मान्छे पठायो भने अझै राम्रो काम हुन्छ कि?
जोसले भन्ने पनि हुन्न, त्यहाँ चाहिँ विधिले होइन, यो कस्तो हो भने सरकार भनेको तपाईँ एउटा फर्मेट हुन्छ, त्यहाँ गएर गर्ने हो।
84को निर्वाचनमा अलि बलियो हुन्छ कि माओवादी?
तपाईँले गति मात्रै अघि दिन सक्नुहुन्छ। धेरै तपाईँ चाहिँ एकदमै गाडी बोकेर दौड्न सक्नुहुन्न, तपाईँ गाडीभित्रै बसेर चाहिँ यात्रा गर्ने हो। त्यसो भएर त्यो सरकार सञ्चालनका पनि विधि छन्, त्यसको प्रोसिडर छ त्यहाँभित्र, अनि त्यसले लिन सक्ने गति पनि देखिन्छ।
कुशल ड्राइभर भयो भने कुशल तरिका चलाउँछ, राम्रै तरिकाले यात्रुहरूले पनि विश्वास गर्छन्, राम्रो यात्रा गरिदियो भन्छन्, त्यो चाहिरहेछन् मान्छेहरूले।
हजुर, गएका पनि कुशल हुनुहुन्छ, नगएकाहरू पनि कुशल हुनुहुन्छ। सबैले जनताको विश्वास प्राप्त गरेर आउनुभएको। त्यसैले अनुभवी नयाँलाई जिम्मा दिएर अनुभवी बनाउने, अनुभवीलाई अझ बढी मतलब परिणाम दिन गरेर जाने।
एउटा कुरा, यो गण्डकीमा फ्लोर क्रस गरेर बाबुराम भट्टराईले प्रचण्डलाई के सन्देश दिन खोजेका हुन्?
अनि केही
यो कुनै राजनीतिक सन्देश छ अथवा केही छ यसमा?
होइन, राजनीतिक सन्देश के होला, बिचरा उहाँको एउटै सांसद हो होइन जम्मा।
एउटै हो।
यता बागमतीमा थिए, उहाँहरूले उहाँलाई छोडिसक्नुभयो होइन।
गङ्गानारायण श्रेष्ठ तपाईँ कहाँ आइसक्नु भएको छ लगभग?
प्रतिनिधि सभामा दुईजना हुनुहुन्थ्यो, उहाँहरू पनि आइसक्नुभयो होइन। आउनेमा हुनुहुन्छ महेन्द्र राणाजीहरू।
प्रक्रियामा अब नजिकै हुनुहुन्छ।
अब एकजना राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले उता, अब यता चाहिँ फेरि राजनीतिक कानुनी हिसाबले यता भएको पात्र हुनुहुन्छ होइन। अनि फेरि उहाँको आफ्नै गृह जिल्लाको नि हुनुहुन्छ, उहाँको निकट नि हिजो उहाँको उसमा स्वर्गीय सचिवालयमा बस्दै बस्दै आएको उहाँ हुनुहुन्छ।
25 वर्षदेखि सँगै काम गरेको भन्ने आइरहेछ।
म चिन्छु फणेन्द्र भाइलाई, मान्य फणेन्द्रलाई। तर विधि त मान्नुपर्छ नि, हामी त संविधान बनाएको, अझै त्यो मसौदा संविधानको त उहाँ जारी हुने संविधानको त उहाँ नै हो नि मुख्य मान्छे होइन होइन।
डाक्टर बाबुराम भट्टराई यत्तिको बुझेको मान्छेले
त्यसो गर्दा हामी राजनीतिक असहमति हुनसक्छ
सन्देश भन्दा नि तुस पोखे जस्तो देखिन्छ प्रचण्डलाई।
होइन, त्यो होला। अब म ठ्याक्कै सुने छैन, फणेन्द्रजीको आज इन्टरभ्यू सुन्दै गर्दा मेरो आधा कट्यो। राजनीतिक अस्थिरतामा जाने भयो संसद, त्यसो भएर मैले त्यता दिएको हुँ भन्ने थियो, तर त्यो पनि विधिसङ्गत ढङ्गले जानुभएको है।
संसद विघटन मैले जोगाइदिएको हुँ भन्नु।
अहिले मध्यावधिमै जानुपर्ने त्यो चाहिँ राम्रो कुरा होइन। कुनै पनि प्रदेश अहिले सङ्घ कोही पनि जानुहुन्न। हामी भर्खर चुनाव अरब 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 खर्च गरेर, अरबौँ खर्च गरेर, राज्यको व्यक्तिको खर्च गरेर अनि आएछौँ।
जनताले ढुङ्गाले हान्छन् अहिले गयो भने त, यत्रो खर्च गरेर।
हामीले 5 वर्ष चाहिँ
मुलुक बनाउनेमा व्यथित गर्नु पर्यो।
हरेक तहका सरकार अगाडि बढाउनुपर्छ र त्यसले चाहिँ एउटा समय अर्को स्रोत पैसा हो, त्यो त अन्त विकासतिर पनि लाउनुपर्छ त।
तपाईँ हाम्रो पालामा यो मुलुक बन्छ?
भन्छ भन्छ। म त एकदम आशावादी छु। तपाईँ आफै भन्नु मुलुक बनेको पनि छ कि हाम्रो दृष्टि चाहिँ हामीले नेगेटिभ बनाएको छौँ। तपाईँ आफै भन्नुहोस् 97% जनता घर बिजुली छ, अब जम्मा 3 बाँकी छ।
हिजो के थियो? 61 62सम्म के थियो?
अब अहिले 77 जिल्ला राष्ट्रिय राजमार्ग यो पाला हुम्लाले पनि छोइसक्यो, डोल्पाले गत वर्ष हुम्लाले भयो, हामी 77 जिल्ला छोइसक्यौँ। पूर्व पश्चिम 4वटा ऊ छन्, लोकमार्ग छन्। होला कि अब एउटा तीव्र गतिले चाहिँ अगाडि बढेको छ, पूर्व पश्चिमको विस्तार हुँदैछ। मदन भण्डारी राजमार्ग अलि बाँकी त्यो सकिँदैछ।
तर यहाँ समस्या भनेको बेरोजगारी हो, त्यसकारण मान्छेमा निराशा छ।
बेरोजगारी होइन, बेरोजगारी भन्दा बेसी बेरोजगारी भनेको नि स्वरोजगार गर्न सक्छौँ क्या हामी।
त्यो पनि राज्यले गराउने वातावरण दिनुपर्छ।
अब भर्खर अहिले त्यो उद्योग कल कारखानातिर जाँदाखेरि अलि रोजगार सृष्टि हुने हो। त्यसपछि एउटा पर्यटन हो, पर्यटनको त एकदमै भविष्य छ। हेर्नुहोस् अहिले पनि तपाईँले इतिहासमै सबभन्दा बढी पर्यटक आएको वर्ष हो र यो बढ्दै जान्छ। पूर्वाधारहरू पनि पर्यटनसित सम्बन्धित छ। मैले हिजो मात्रै एउटा न्युज हेरेँ, अब एउटा 5 स्टार होटल तुरुन्तै लन्च हुँदैछ होइन।
दर्जनौँ बनिरहेका छन्, बन्ने क्रममा छन्, देशभरि फेरि देशभरि बनिरहेछन्,
यो भनेको पर्यटनको पूर्वाधार हो। तपाईँ एकदम गाउँ गाउँ जानु, रिसोर्टहरू रेस्टुरेन्टहरूको विकास भएको छ।
बनिरहेछन्।
त्यसले के हुन्छ फेरि माछा मासु दुध अन्डा तरकारी फलफुल अनि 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 चलायमान भएको छ।
स्थानीय तहको अर्थतन्त्र पनि चलायमान हुन्छ। अन्तिममा छु, ठ्याक्कै अन्तिममा छु, तपाईँलाई काठमाडौँ महानगरपालिकाका मेयरको कामको शैली ठिक लाग्छ कि तपाईँकै आफ्नै चिरीबाबु महर्जनको बालेन शाह कि कसको लाग्छ?
होइन, म एउटाले अर्कोलाई मैले कसैलाई पनि उ गर्दैन, उहाँहरू आफ्नो होइन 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 यस्तो मैले त्यो पनि नगरौँ, किनकि उहाँहरू फरक परिवेशबाट आउनु भएको छ, एउटा दलको हुनुहुन्छ, एउटा स्वतन्त्र जितेर आउनु भएको छ।
सटिक टिप्पणी गर्नुभयो भने अनि कामको हिसाबले भने मैले, व्यक्ति होइन।
अनि मैले काम ललितपुर म बस्छु, त्यहाँ धेरै जसो काम चाहिँ सङ्घ सरकारले गरेका काम छन्, बुझ्नु भएन। यो बाहिर एउटा भ्रम छ, तपाईँ एक दिन गएर लिनुहोस्, तपाईँले कति किलोमिटर बाटो बनाउनु भयो, तपाईँले कति मान्छेलाई रोजगार दिनुभयो, त्यो तपाईँ एकचोटि सोध्नुहोस्। तपाईँले देख्ने ललितपुरका बाटा, तपाईँले देख्ने ललितपुरका ग्रिनरी होइन न, बिल्कुल होइन।
सबै चिरीबाबु चिरीबाबु भनी बनाइदिरहेछन्।
तपाईँले गएर 64 यताको मात्रै हेर्नु भने मैले आफैले त्यहाँको भौतिक पूर्वाधारको विकासमा सबभन्दा बढी म त पहल गरेँ, मैले राज्यको पैसा हो। अब त्यहाँ हामीले यहाँ काठमाडौँ जस्तो डोजर लाएर विकास पनि गरेनौँ, घर घर नमस्ते गरेर हामीले बाटो विस्तार गऱ्यौँ, बिचमा कम्प्रोमाइज गऱ्यौँ, कम्प्रोमाइजबाट बनायौँ हामीले। अनि त्यो ढङ्गले गर्दा जति पनि त्यहाँ ऊ छ, चाहे त्यो तपाईँले बागमती कोरिडोरको कुरा गर्नुहोस्, तपाईँले बागमती कोरिडोरको कुरा गर्नुहोस्, नखु कोरिडोरको बाटो गर्नुहोस्।
भनेपछि
अहिले कर्मनाशा सुरु गरेको थिएँ मैले, नखु 74बाट मैले सुरु गरेको, त्यसपछि ऊ कर्मनाशा त्यहीबाट गरेको, बजेट थोरै छ, हिजो हेरेँ मैले ती सबै र बाटो विस्तारका सबै आयोजनाहरू सबै सङ्घले गरेको।
भनेपछि सङ्घको कामको चाहिँ सबै लगेर स्थानीय सरकारले गर्यो भनेर प्रचार पनि गरिदिनु भएन, त्यो अन्याय हुन्छ।
त्यसपछि बिल्कुल हो भएन, त्यो त सबै उसले गरेको। अनि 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 मान्छेले बागमतीको पारी र वारी भनिरहेको हुन्छ कि त्यो त अधिकार सम्पन्न बागमतीले कोरिडोर गराएको त सहरी विकास मन्त्रालयले हो।
अनि त्यसपछि लगेर चिरीबाबुको फोटो हालिदिरहेको हुन्छ। पछि एकचोटि त्यहाँ गएर रिपोर्टिङ गर्नुपर्ने भयो।
हो त गर्नुहोस्, जानुहोस् एकचोटि गरेर तपाईँले।
ठ्याक्कै समय सक्यो।
हस्
समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्।
आज हामीले विशेष गरी अहिले उठेका समसामयिक विषयवस्तु र मुलुकको अलिकति चिन्ता गरेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पूर्व मन्त्री पम्फा भूषाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।